है। एउटा लास्टै फटा, एउटा लास्टै सोझो है, कस्तो खतरा कम्बिनेसन छ कि फेरि।
किन त्यस्तो त अनि?
अब तिमीहरू एउटैले काम चलाउँछौ हरेक कुरा। अनि क्लास 1मा स्कुलमा आची गरिदिएर अरे।
भर्खर एलियन गरेर रहेछ क्या।
मेरो भेडाको उनीहरू नयाँ गीत आउँदैछ युट्युबमा होइन, जुलाई 1st होला।
कहिले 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 रिलिज हुँदैछ? यसपछि आउँछ है।
आइसक्यो है, आइसक्यो।
छैन छैन, आइसकेको छ यहाँ हाम्रो एपिसोड।
मैले नि पाउनु पर्ने हो कि?
तिमीले पाउनु पर्ने हो रे।
अँ।
अनि यो त अनि माइती घरमा भन्ने हो नि, यहाँ भन्ने होइन नि त। त्यो कुरा हेरेर यार होइन।
दुईवटा मिल्यो भने 2000, एउटा मिल्यो भने माचिस मैले भनिदिइसकेँ, दुईवटा मिल्यो भने 2000।
दुइटा दुइटा मिल्दैन के? आजको महाकसम एपिसोड कसैले बुझेछ भने सलाम,
ममले फिटकिरी दल अरे दारीमा भन्नुभएको रहेछ।
कहाँ दल्यो?
बिस दाइलाई म्यारी गऱ्यो भने त जिन्दगी नै सफल हुन्थ्यो होला।
तिम्रो म्युजिक भिडियो बनाइदिन्छु।
हजुर।
तर
यो साबुनले जसले पनि मुख धोएर हिँड्छ त्यसलाई अपूर्व ब्रोले जहाँ भेटे त्यही चुप्पा खाने हो।
जोरदार ताली। Keep on clapping for the Bisht brother Sabin Bisht and Sanjay Bisht. जोरदार ताली गाइस।
नमस्ते सबैजनालाई, ठिक छ होइन? आज हामी गेस्ट होइन है, हामी टेक ओभर हो है। जिस्के जिस्के, just let's have a good time है सबैजना। ल
हामी धादिङ महोत्सवमा आइसकेका छौँ गाइजहरू। आज रमाइलो हुन्छ केटाहरू, आज रमाइलो गर्ने। ल मैले एउटा अस्ति पोडकास्ट तिमीहरू क्लिप हेरेको थिएँ कि तिमीले चाहिँ 18-19 वर्षदेखि कमाएको अनि भाइ चाहिँले चाहिँ पैसा चाहिँ होइन पढ्नमा ध्यान दिँदाखेरि उसले गाली खाइरहेको भन्ने कुराहरू गरिरहेको थियो।
त्यसो गाली कहाँ खान्छ? मेरो भाइले माया मात्र खान्छ नि।
आमाले बढी माया गर्ने हो।
आमाले चाहिँ है
आमाले पनि हो, मैले पनि हो होइन।
खै कोही अग्री गरेन।
आफ्नो भाइलाई त माया होइन, भाइलाई माया गर्नु पर्दैन त, अर्काको भाइलाई माया गऱ्यो भने त अर्कै हुन्छ नि त फेरि।
के भन्छ अरे, मलाई एउटा कुरा चाहिँ बुझ्नु थियो यार तिमीहरू दुईजनाको, यो रिल बनाउँदाखेरि पैसा चाहिँ कसरी भाग लाउँछ तिमीहरू?
पैसा भागै लाउँदिनँ म मात्र राख्ने हो होइन। अब पर प्रोजेक्ट अनुसार पकेट पनि टुकटुक हालिदिएर हुन्छु।
ए
यसो चुरोट खानु म खाँदिनँ, भन्ने मात्र किन हो, यतिकै यतिकै फनी हुन्छ कि जस्तो।
भर्खर
उसलाई यो प्रेसर छ क्या, प्रेसर उसलाई स्पोन्टेनियस। अघि नै त ब्रिफ गरेर बेला स्पोन्टेनियस के भन्ने, म त चुपचाप हुन्छ क्या।
होइन ठिक छ, केही छैन।
माइक तै राखेँ एकछिन।
अनि ए तिमीहरू जब पनि गरिरहेछ, तिमी केही काम पनि गर्छौ?
सफ्टवेयर इन्जिनियर चाहिँ हो हुन चाहिँ।
त्यही त, तिमी त इन्जिनियरिङ पढेको।
हजुर
अनि ओए यसको गर्लफ्रेन्ड छ रिल, यसको गर्लफ्रेन्डले रिल हाल्छ यार, के कुरा गरेको? त्यो त मैले बुझिसकेँ। के लास्टमा के हामी एजम्सन लिँदैनौँ, के हो तपाईँ भन्नुहोस्?
लास्टमा के ल ओ रिल, सो रिल बनाउने मान्छेहरूले चाहिँ पढ्नु पर्दैन भन्नु खोज्नु भएको?
रिलै रहेछ भन्नु खोजेँ होइन?
म त बिहान आज राति घर जान्छु नि, स्टेटस लेख्छु, सेकेन्ड रोमा फर्स्टमा बसेँ, चस्मा लाउने केटीले यस्तो यस्तो भन्यो भने
आज म उसकै कारणले छु,
अझ अहिले फेरि नो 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 बेटा बेटा।
के केही भयो भने उसैलाई कारवाही। नो नो बेटा, अरे उस तरफ नहीं जाने का, उस तरफ नहीं जाने, ये रास्ता गलत मार्ग पे जा रहा है।
मैले
तर उसले काम पनि गर्छ अरे नि त, उसले रिल मात्रै बनाउँदैन अरे नि त, उसको कम्पनी छ हो।
हजुर मेरो आफ्नै त होइन, तर मैले भने
त्यसलाई जागिर भन्छ सामान्य भाषामा।
जस्तो दाइले अलिकति पकेट खर्च मात्रै दिनुहुन्छ, त्यो बाहेकको चाहिँ अब घुम्न जानु पऱ्यो भने यताउता।
उताबाट चाहिँ ठिक छ, ठिक छ, घुम्न जान पनि त अब दाइ नै छ क्या अरे, ठिक छ।
हामी एउटै माइकले काम चलाउने यसरी ब्रो, यस्तो अरू गेस्टलाई पनि यस्तै हो, उसलाई मात्र एउटा माइक दुईजनाले बाँड्नु पर्ने, किन त्यस्तो त अनि?
अब होइन हामी अब मुभ भइहाल्ने, त्यो भने सजिलो हुन्छ होइन अरूलाई। त्यस्तै हो अलिकति। अब तिमीहरू एउटैले काम चलाउँछौ हरेक कुरा। अनि
ठिकै हो, ओ ठिक भन्यो।
ल सो अब यहाँबाट हामी नाम हेरौँ होइन, अडियन्सको नाम हुन्छ। यहाँ चाहिँ अब हामी केही गेम क्वेसनहरू सोध्छौँ अनि उनीहरूलाई पैसा जिताउँछौँ। सो यहाँबाट एकजना नाम हेरिदिनु पऱ्यो।
10मा श्रेष्ठ, 10मा 10मा म त्यही भएर 10मा पो रहेछ तपाईँको।
11मा होइन 10मा। ल यत्रो मिसाउँदा पनि यसको नाम पऱ्यो यार।
सही हो, 10मा 10 हुनु पऱ्यो नि त,
कतिजना छन् घरमा छोरीछोरी? एउटै एउटै 10मा 10मा 1 वाला हो। ठिक छ। अब आउने पर्फर्मरको फेभरेट वर्ल्ड कपको टिम कुन चाहिँ होला होइन? तर तिमीलाई अप्सन के छ भन्दाखेरि तिमीले तिनवटा कन्ट्रीको नाम लिन्छौ भने 1000 रुपियाँ मात्रै पायो, दुईवटाको नाम लिन्छौ भने 2000 पायो, एउटा मात्रै भन्छौ भने 3000 रुपियाँ पायो। ढोक्लाउ बुझ्यो? सो तिमीले कतिवटा कन्ट्री पनि भन्न पायो, तर तिनवटा भन्यो भने चाहिँ मिल्यो भने चाहिँ 1000 रुपियाँ मात्रै पायो, दुईवटा मात्रै भन्छौ भने 2000 पायो। प्रोबाबिलिटीको कुरो भयो, थाहा छ? प्रोबाबिलिटी पढ्यो 9 क्लासमा? गुड गुड, फेल विद्यार्थीहरू।
10मा नि पऱ्यो होला। वाह क्या टाइमिङ है, क्या दामी टाइमिङ यार।
ठिक छ त, तिमी चारचोटि आइसक्यो, ऊ बल्ल आउँदैछ सेकेन्ड सिजनसम्म उसले बुझ्छ क्या कुरा। ठिक छ, सेकेन्ड सिजन होइन अहिले सेकेन्डसम्म अहिले दिन्छ तिम्रो डाइलग, अहिले मिल्दैछ। कन्ट्रीको नाम भन्नु पऱ्यो क्या वर्ल्ड कप खेल्ने।
एउटा अर्जेन्टिना, अनि त्यसपछि ब्राजिल अनि पोर्चुगल।
ल अर्जेन्टिना, ब्राजिल, त्यही त हामी देखाउँदैनौँ त। थोपडा त तिमीहरूको हेरेर पनि थाहा भइरहेछ कति चिन्दैछौ तिमीहरू भनेर। हो गाडीबाट स्कुटरमा झरेहरू गरिबहरू भन। बाइक, ल ठिक छ। ए बाइकमा आएको? कुन बाइकमा? रोयल इनफिल्ड। हाम्रो छैन है स्पोन्सर केही रोयल इनफिल्डसँग। पायो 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 पायो।
भन्न पाइयो।
रोयल इनफिल्ड प्लिज है, है म्याङ्गो राइडहरू गराउँदै हुनुहुन्छ है। ठिक छ। अर्जेन्टिना, ब्राजिल र पोर्चुगल तिनवटा लिएर आओस् हो भनेपछि पऱ्यो भने 1000 रुपियाँ मात्रै पाउँछ है त।
यस।
ल पोर्चुगलको स्पेलिङ के हो के हो, ठिकै छ, अब पीबाट लेखिदिएँ मैले, ठिक छ। ल अर्को नाम हेरौँ त।
शशाङ्क रिजाल। ल ए
ल बाबु उठ त, छुनुमुनु छुनुमुनु गुलु गुलु, आहा क्युटी। ल अब आउने पर्फर्मरको बाइकमा 0 देखि 9 मध्ये, बाइक स्कुटी वाटेभर मध्ये 0 देखि 9 मध्ये कुन चाहिँ नम्बर छ होला? त्यो जतिचोटि हुन्छ इन 2000। एउटा नम्बर बाइकै छैन भने 1000 रुपियाँ स्वतः जित्छ क्या, नभए त्यसको बाउको सोधौँला नि बाइक यार खानदान।
त्यो नम्बर धेरै त छैन क्या स्योर, इन्टु त्यो गर्नुपर्छ नि त यिनीहरूले, दिमाग लगाऊ तिमीहरू नि 5 भन्दा कमै हो।
स्योर हो।
एउटा भन नम्बर कुन चाहिँ होला? नम्बर प्लेटमा नम्बर बाइकको चारवटा नम्बर हुन्छ नि बाबु, चारवटा नम्बर मध्ये चाहिँ कुन चाहिँ एउटा ल 0 देखि 9 सम्म कुन चाहिँ नम्बर होला? एउटा नम्बर भन्न भाइ, त्यो जतिचोटि रहेछ त्यतिचोटि 1000 पाउँछस् भाइ। कस्तो गुवा चाहिँ लाटो हो मा कसम भाइ, त साइकलमा आएको होस् त कसम यार। पक्तेर क्वेसन चेन्ज गरिदिनु होला, सस्तोवाला क्वेसन खेलाउँछु म। यत्रो पैसा आउने के दिँदाखेरि पनि केटा पनि गुवा चाहिँ केटी पनि गुवा चाहिँ। 5 हो, उसले 5 भन्यो त्यही भएर 5 होइन, ठिक छ। ल
असिम जीसी। ल है
बल्ल बुद्धिमानी केटो पऱ्यो है। ल यो केटालाई डम्स राइट्स खेलाउनुपर्छ, यो अलि एक्स्ट्रोभर्ट काइन्ड अफ मटेरियल रहेछ यो। ओ ल अब एउटा कुनै भन त, एउटा गीत या कुनै मुभी भन त, भन त ल।
छेउमै परे ल भन् त ल।
जुन पनि नेपाली फिल्म पनि हुन्छ। ए मेरो हजुर 6 6 6 6 5 5 5
ल ए मेरो हजुर 6, ल 5 कि 6? 5। ल ए
4 आएको अरे नि त, 4 मात्र छ अरे।
ओइ लास्टमा आएको 5 हो रे।
ल प्रेम गीत 3 3 छ।
ल प्रेम गीत 3, ल है प्रेम गीत 3 भन्ने मुभी चाहिँ गेस गराउनु पऱ्यो तिमीले, गेस गरायो भने तिमीले 1000 रुपियाँ पायो है त, ठिक छ। प्रेम गीत 3।
अनिसा खड्की,
हो ल
ल एउटा अनिसा खड्की भयो। अर्को एउटा पनि हेर्नु पऱ्यो, दुईजनामा खेलाउने हो कम्पिटिसन
दीक्षिता, दीक्षिता आइने
होइन। आए पनि उठ्न खोज्दैन। हेलो ए हाम्रो लास्ट अस्ति नैको एपिसोडमा बबाल मचाउने हो, को यता अगाडि तपाईँ पऱ्यो हो, बबाल केटी चाहिँ यो।
आउनुभयो वेस हेलो।
ल सो तपाईँहरूको लागि चाहिँ गेम के भन्दाखेरि चाहिँ तपाईँलाई मनपर्ने के अरे फ्रुटको के हो? म्याङ्गो हो। अनि मन नपर्ने? खासै छैन। मनपर्ने म्याङ्गो। तपाईँको मनपर्ने फ्रुट के हो? पाए सबै खाइदिन्छु भने होला हो।
ल त्यो तरकारी कुन चाहिँ मन पर्दैन त? गुन्द्रुक मन पर्दैन हो। त्यसो भए चाहिँ तपाईँले चाहिँ मलाई गुन्द्रुक मनपर्छ भन्नु पऱ्यो है, तपाईँले चाहिँ मलाई म्याङ्गो मन पऱ्यो भन्नु पऱ्यो, मन पऱ्यो होइन। सो दुईजनाले झुटो बोल्यो होइन, उसलाई कन्भिन्स गर्नु पऱ्यो कि मलाई त गुन्द्रुक मनपर्छ, मलाई त लास्टै गुन्द्रुक मनपर्छ भन्नु पऱ्यो। उसले चाहिँ मलाई चाहिँ म्याङ्गो मनपर्छ, म्याङ्गो मनपर्छ भनेर भनेर कन्भिन्स गर्नु पऱ्यो।
हामीले चाहिँ गर्नु पर्यो।
अँ तिमीले कन्भिन्स गर्नु पऱ्यो। लास्ट टाइम चाहिँ हामीले गेम गल्ती खेलेको थियौँ, योचोटि चाहिँ प्लिज हामी गल्ती नखेलौँ, बहुत गाली आएको थियो कमेन्टमा, यिनीहरू चुतियाहरू गलत र मान्छेलाई जितायो भनेर भन्दै थियो। त्यो भइसकेपछि के हुन्छ त्यसपछि? यही त कन्फ्युज भएर अब त्यसपछि त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले त पत्याउँछ कसलाई, हामी सोच्छौँ कसले राइट भनिरह हो भनेर भन्छौँ, रङ दुईजनाले भनिरह हो। सो उसलाई चाहिँ जसले चाहिँ कन्भिन्स गर्न सक्यो त्यसले पाउने हो कि अर्कोले पाउने हो? त्यसैले पाउने हो। यस्तै केही छ, म अझै पनि कन्फ्युज छु यो गेममा है। सो तिमीले मनपर्छ भन्ने हो नि त, मलाई गुन्द्रुक मनपर्छ भनेर भन्छ होइन, उसले चाहिँ म्याङ्गो मनपर्छ भन्छ।
मैले मनपर्छ भन्नु पर्यो कि
त्यसपछि हामी भन्छौँ कि दुईजना मध्ये एकजनाले झुटो बोलिरहेछ भनेर भन्छ। त्यसपछि त्यसले के भन्छ भन्दाखेरि उसले झुटो बोलेको भनेर भन्छ होइन। अनि उसले झुटो बोलेको भनिसकेपछि अर्कोले पाउँछ, अर्कोले पाउँछ। त्यही त भनेको अस्ति हामी त्यही गल्ती गरेको के, अहिले पनि त्यही गर्दैछौँ हो। त्यो भएपछि तिमीहरूले चाहिँ सक्दो चाहिँ कन्भिन्स गर्नु पऱ्यो उसलाई चाहिँ होइन, झुटो बोलेको भनेर। अनि अर्कोले पाउँछ कि त्यसैले पाउँछ बे? उसले कन्भिन्स गर्यो होइन त, अनि उसले कन्भिन्स गर्न सक्छ उसैले पायो नि। तर उसले मनपर्छ भनिरहेछ नि त, मनपर्छ भनेपछि त उसले त कन्भिन्स झुटो त बोलिरहेछ तर मनपर्छ भनेर कन्भिन्स गरिरहेछ। भनेपछि हामी त्यसलाई के सोध्ने भन्दाखेरि तैँले सत्य चाहिँ कसले बोले हो भनेर भन्ने होइन, होइन त्यो रिभर्स गर्दा हुन्छ होइन। भनेपछि सत्य यसले बोलिरहेछ भनिसकेपछि यसैले पायो के, सत्य भन्यो भने यसैले पायो, झुटो भन्यो भने अर्कोले पायो कि।
अनि दुइटैले झुटो।
यस्तो ट्विस्ट रहेछ कि मुलाहरू तिमीहरू ल ब्रेकडाउन हेरेर यहाँ आएर बिग डिटेलिङ भयो अपूर्व क्षितिज सिंह है। सो उसलाई चाहिँ हामीले चाहिँ सत्य कसले बोलिरहेछ भनेर सोध्यो भने चाहिँ उसले तिमीलाई सत्य भनेर चुज गर्यो भने चाहिँ तिमीले नै पायो भन्ने चाहिँ भयो है। झुटो बनायो भने चाहिँ अर्को हुन्थ्यो, तर तिमीहरूले बोल्ने चाहिँ झुटो हो। ल सो ढिला नगरी जोरदार तालीले स्वागत गरौँ संस्कार बिसी एन्ड टिमलाई। जोरदार ताली गाइस, जोरदार ताली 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 ताली। आज त हेन्सी हेन्सी केटाहरूकै छ, के हो थाइल्यान्डबाट हो सिधै केटाहरू सुकुटे बिच गरेर जस्तो लाग्यो मलाई।
सो हामी चाहिँ जेपिटी रकर्स हो। होइन, हामी खास ब्यान्ड नै होइन, हामी चाहिँ three school friends who have been studying together स्कुलमा चाहिँ सिन्स ग्रेड 3 होइन, ग्रेड 1, यो र म त ग्रेड 1, यो चाहिँ यो पछि आएको हो, यो चाहिँ आउटकास्ट। अनि जे होस्, मैले चाहिँ गीत यो आज पर्फर्म गर्न लागेको मेरो ओरिजिनल नै हो। अनि this is my third अलिकति प्रोफेसनली निकालेको ओरिजिनल। अनि त्यसपछि त्यही हो। अनि यसले कम्पोज गर्दाखेरि चाहिँ यो र म सँगै थियो, अनि we were kind high, so राम्रै निस्क्यो जस्तो लाग्छ। अब होइन जेसुकै होस् लामो। शनिबारको दिन मैले तिमीलाई पहिलोचोटि देखेको, आँखा जुत्यो टाउको घुम्यो गाह्रै भो पर्सिपल्टै भेटेको। शनिबारको दिन मैले तिमीलाई पहिलोचोटि देखेको, आँखा जुत्यो टाउको घुम्यो गाह्रै भो पर्सिपल्टै भेटेको। आँखा जुत्यो टाउको घुम्यो नियतिले जालमै पार्यो, आज भेट्यो भोलि भेट्यो, यो तिमीले के गरिदिएको। एकचोटिमै दुईजनाको चाहना आउन पाउँछ कि पाउँदैन, लुकाउन खोज्यो, ढाँट्न खोज्यो, भागिराथ्यौ, यस्तो माया चाहिँदैन। बहाना नै बनाएर कति बस्छौ बस तिमी, शून्यताको डरले सबैसँग नझुकन तिमी विवश छौ, एक्लो छौ तर आफैमा नहराउ तिमी। आफूभित्र झाँकिएर के तिमी साँच्चै यस्तै थियौ र अरूकै पछि पछि भाग्दै जिन्दगी यसकै लागि हो र किन आत्तिन्छौ तिमी, छु त म यतैतिर, हामी दुई एक अर्काको लागि। शनिबारको दिन मैले तिमीलाई अन्तिम पल्ट भेटेको, आँसु झऱ्यो मन डरायो गाह्रै भो। लास्ट गाह्रो भयो।
के छ लास्टै गाह्रो हो।
ठिक छ दाइ।
तिमीहरूले यस्तो लेखेको शनिबारको दिन कसले लेखेको छ, कसले हो?
लेखेको चाहिँ मैले हो, अनि कम्पोज गर्दा चाहिँ यो र म सँगै थियौँ। जे होस् अनि यसले ब्याक भोकल पनि यसो भेट्दा भेट्दै पछि
भनेपछि तिमीहरूको लाइक कति भयो त्यो ब्यान्ड फर्म भएको?
हिजो स्टोरी हाले नि त।
हामी स्कुलको साथी, तर
तिमीहरू हिजै ब्यान्ड फर्म भयो?
हामी ब्यान्डै होइन नि, हामी खास
ए
पार्टनर हो।
हामी त्यो गर्दाखेरि भेट्दाखेरि अनि एकजनाले त पेपरै ल्याएको थिएन, अनि त्यसले पेपर लिन जाँदा चाहिँ अनि भए हो क्या त्यस्तो चाहिँ। अनि
ए भएको पुरै होइन,
जे होस् ब्यान्ड होइन, हामी चाहिँ अब म्युजिक अब तिनै हो, साँच्ची नै हो।
हामी इन्डिपेन्डेन्ट आर्टिस्टहरू हौँ। आज यो स्टेजको लागि चाहिँ हामी एसेम्बल भएर आएको हो।
The एभेन्जर्स जस्तो लाग्यो।
अनि होइन ए ब्रो के छ भने संस्कार हालखबर यार, धेरै पछि भेट भयो तिमी।
ठिक छ दाइ, तपाईँ के छ? त्यही त,
संस्कारको बाई the way comedy सर्कलमा पुरानो स्ट्यान्डअपहरू छ है, सो त्यो गरेर पनि हेर्नु होला अनि रिपोर्ट गर्नु होला त्यसलाई
अब चाहिँ गाह्रै भयो जस्तो
हेरेपछि।
अब त गाह्रो
त्यो कुरा तिमीहरूलाई भनेको थियो यसले यस्तो गर्छ भनेर भनेर त्यही पनि तिमीहरू यसको साथ दियौ।
भनेको थिएँ।
तिमीलाई भने केटाहरूलाई चिया अड्डामा भेटेर रहेछ क्या केटाहरू चाहिँ, एउटाले गिटार बजाएर त ब्रो हानिदिने हो गइदिउँ न हानिदिउँ न भनेर। ठिक छ। अनि के लेखेको भाइ सबभन्दा इम्बेरेसिङ सिचुएसन नै क्लास 1मा स्कुलमा आची गरिदिएर अरे। कस्तो स्पेसिफिक क्लास 1को नि याद छ तिमीलाई?
कस्तो याद छ।
के भएको थियो?
खास हामी हिजो भर्खर एलियन गरेर रहेछ क्या,
True story, true story.
हगुवा ब्यान्डको लागि जोरदार ताली।
Oh, thanks to you, man.
होइन वानमा
तिमीहरूको ब्यान्डको क्युट नाम राख्ने हगिज राख्यो हुन्छ, हगिज गाइज भनेर।
अब ठ्याक्क त्यो वानतिरै त हुन्छ नि। मैले चाहिँ खास
भाइ तिमीले चाहिँ आची गरेको छैन?
यो वानमा आएकै थिएन क्या।
ए
200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ।
ठिक छ। अनि के भएको थियो अरे?
ए अँ वान क्लासमा जे होस् अब म मोटो मोटै थिएँ होइन, अनि टोइलेट त आयो, अनि म टोइलेट पनि गएको हो क्या, पुगे हो। तर त्यो अब यस्तो टाइट भइसकेको रहेछ कि मैले बेल्टै खोल्न सकिनँ क्या। म टोइलेटमा उभिरहेको छु,
टोइलेट टाइट कि कमर टाइट?
कमर टाइट नि, अनि त्यो टोइलेट नि फोहोर टोइलेट हुन्थ्यो नि स्कुलको, निलो टाइल भएको अहिलेसम्म याद छ क्या मलाई।
ए ओके ओके, क्लियरिफाई गरिदिनु पर्यो। अँ अँ
अनि त्यहाँ बसेर अब ल अब त गर्नै पर्यो भनेर अनि त्यसपछि मेरो अड्यासिटी, म क्लासमा नि गएको क्या आज। अनि मेरो बेन्चमेट चाहिँ एउटा बोइस कट काटेको एउटा केटी थियो, मलाई नाम चाहिँ थाहा छैन। अनि मैले चाहिँ थाहा पाउँदा म कस्तो अब वान क्लास मूर्ख भइहाल्छ नि सबजना होइन। अनि म गएर बसेँ, बस्ने बित्तिकै उसले त छ्या भनिदिएर, फेरि ऊ पनि कति मूर्ख, उसलाई मबाट गन्ध आएको हो कि नि थाहै छैन क्या, उसलाई कोबाट आएको हो कोबाट। म त्यसपछि त म अनि फेरि टोइलेटमा भागेँ। अनि त्यसपछि चाहिँ मैले आमा नआउँदासम्म ढोकै खोलिनँ टोइलेटको, आया दिदी आमा बोलाइदिनु भनेर। अनि आया दिदीले पहिला टिचर बोलायो यताउति यताउति। अनि यसको चाहिँ खै
आया दिदी भने के हो?
तपाईँ काठमाडौँ नबढे तपाईँलाई थाहै छैन है।
हाम्रोतिर त भैया दिदी हुन्छ। के हो आया दिदी भने के हो?
आया दिदी भने चाहिँ अब त्यही के हेल्पर्स के तपाईँको
ए हेल्परलाई आया दिदी भन्छ।
होइन, ऊ आउने बेला चाहिँ आयो दिदी गइदियो।
अनि के यार तिमी, हामी पहिला सँगै के अरे ओपन माइकहरू जान्थ्यो पहिला कमेडी सर्कल हुने बेलामा। अनि यसले लेखेछ लाजिमपाटमा, यो चाहिँ अल्पाजमा होला होइन, अल्पाज रेस्टुरेन्टमा।
हो ठ्याक्कै
यसले भन्दैछ यहाँनिर आज यसले कन्फेस गर्दैछ कि अपूर्व दाईको कोकमा मैले कमिला मिसाइदिएको थिएँ अरे।
होइन, अरू त ठ्याक्क बाहिर निस्केको थियो नि, म र धीमन्त भन्ने अर्को कमेडियन थियो, अनि सानो थियो, अनि हालिदिउँ हालिदिउँ भन्दाखेरि अनि उसले अँ हालिदियो हालिदियो भन्यो। अनि अपूर्व दाइले खै हामीले जिस्काएर गएको थियो कि के गरेको थियो क्या, अनि अब बदला लिनु पऱ्यो, अनि ल ल हालिदिन्छु हालिदिन्छु भनेर हालिदिएँ। अनि फेरि हालेपछि कस्तो गिल्टी फिल भयो क्या, अब मान्छे हो नि त होइन।
मान्छे thank you thank you,
है
अनि त्यतिसम्म चाहिँ थाहा छैन होइन, मान्छे भन्ने चाहिँ थाहा छ है।
मनुमखु मर्सिया मान्छे नै हो। Thank you thank you, खुसी लाग्यो खुसी लाग्यो।
अनि त्यस हो मैले खास यो मान्छे हो नि होइन भनेर नि त्यो क्राउड रियाक्सन कसैले होइन भन्छन् कि भनेर। अनि जे होस् अनि निकाल्दा पनि हो क्या, तर दाइ तपाईँले निल्नु चाहिँ भएन, तर कमिलाको खुट्टाको त्यो अब
होइन ठिक छ, होइन त्यो रहेछ न नयाँ नयाँ ओपन माइक गर्नेहरूलाई चाहिँ होइन, सिनियरहरूलाई देखेपछि यसो अलिकति मलाई यिनीहरूलाई त अलिकति ओझै हुन्छ भने जस्तो त रहेछ। यस यो के लेखेर त यो के आउटडोर लभ मेकिङ रे के हो भने
ओहो, कस्तो आउटडोर लभ मेकिङ भने
यो चाहिँ
यो पढ न साथी, यहाँ
अब म पो इन्ट्रेस्टेड हुन थालेँ अब चाहिँ outdoor love making.
यो
I mean like public display of A okay okay.
के हो यो भने Public डिस्प्ले के हो, पिडिए रे, पब्लिक डिस्प्ले अफेक्सन रे, यो के हो त्यो?
ए मैले त अर्कै बुझिरह, त्यो मन पर्दैन।
दाइ काठमाडौँ पढायो होइन, यहाँ स्पिडै भनेर सबलाई थाहा छ है। ऊ ऊ ऊ ऊ
होइन यस्तो कुरा तराईमा पढाउँदैन थियो यार, तिमीहरूले एक्स्ट्रा धेरै के पढ्यो तैँले जनकपुरको साले धेरै चुरी लाउनु पर्दैन मलाई, ओनिएकै चिया आउँछ कि पता छ भन्छ के पिडिए मतलब कोनो पनिसमेन्ट हो तेन लागल सुना पर पिडिए हो गेल बा। कति हो पिडिए?
पिडिए भनेर चाहिँ ऊ हो क्या, लाइक अब आफ्नो गर्लफ्रेन्ड या अब जोसुकैसँग गएको बेला अब जस्तो तपाईँ यहाँ हुनुहुन्छ अरे, तपाईँ हामी म तपाईँ गर्लफ्रेन्ड छ अरे, तपाईँ गर्लफ्रेन्ड छ अरे, अनि मैले एकछिन त्यही कुरा सोचे सोचे भइरहेको अब दाइको गर्लफ्रेन्ड छ, अनि अब हामी तिनजना छौँ नि, अनि तपाईँ चाहिँ अब म पनि त्यहीँ छु रे, तपाईँ चाहिँ भनेर अब टाँसी साँसेर किसिस गरे हो कि जस्तो म त्यहीँ छु क्या
मेरो गर्लफ्रेन्ड छ अरे। अँ को होला भने जस्तो है। ए तिमीले गरेर त होइन नि मेरो गर्लफ्रेन्डलाई, मतलब मै गरिरहेको छु नि होइन, मै गरिरहेको छु, बट होइन क्लियरिफाई त गर्नु पऱ्यो नि।
होइन। अँ
अब म त्यही छु नि टाँस टाँसिरहेको अनि किसिस नगर्दा हुनै सक्छ।
यो त हुनै सक्छ।
अब भनेर त्यस्तै आउटडोर साउटडोर भने गलत कुरै सुन्दै आउटडोर भने चाहिँ लभ मेकिङ भन्ने बित्तिकै भनेपछि चाहिँ
अनि त्यहाँ त्यो क्वेसन के थियो अरे,
क्वेसन जेसुकै थियो भाइ छोड, मजा यहाँ आइरहेछ, एन्सर के थियो भनेपछि अरूले लभ मेकिङ गर्दा चाहिँ तिमी साइडमा बसेर यसो यसो गर्नु चाहिँ
एन्सर के थियो भने
मैले चाहिँ के लेख्नु खोजेको हो त्यहाँ भन्दा, मलाई चाहिँ क्लोज रुम्स भन्दा बाहिरतिर नै रोमान्स गरेको चाहिँ मनपर्छ
तर अर्का कपलको चाहिँ साइडमा गएर अर्काले गरेको चाहिँ हेर्न मजा आउँछ।
तर होइन कोही हुन भएन क्या त्यहाँ चाहिँ,
के आफूलाई नि एउटा चाहियो होइन।
त्यो पनि मजा आउन्न क्या, त्यो मजा आएको भए त मलाई पिडिए फेरि रमाइलो लागिहाल्थ्यो नि।
यो कुरा स्कुलमा कसरी थाहा भइरहेछ पिडिए भन्ने कुरा भनेको? यो
त्यो होइन यस्तो हो, हामीलाई पनि कहाँ अब दाइ पाँचै कक्षामा त पिडिए त भएन नि त, 10 क्लास पुगेपछि अलिक कुल हुन थालेपछि चाहिँ ए पिडिए भन्दो रहेछ, अरू बेला त
भनेपछि लास्ट बेन्चमा पिडिए भइरहेछ टाइपको जस्तो हो कि?
हो।
ए बुझेँ बुझेँ मैले बुझेँ।
अनि यो चाहिँ ऊ हो क्या,
ओए हाम्रो थियो ल याद आयो मलाई, स्कुलमा चाहिँ होइन यहाँ काठमाडौँ आए सही कुरो भनिस् भाइ तैँले। त्यो +2 मैले पढेँ यहाँ कलेज XYZमा होइन, नाम नभनौँ यहाँनिर होइन। त्यसपछि के भयो भन्दाखेरि एकजना कपाल थियो मेरो, अब साथी नै सबैजना भइहाल्यो, तिनीहरू चाहिँ भर्खर भर्खर जोडी भएको दुईजना। अनि के गर्ने भन्दाखेरि साला लन्च ब्रेकमा त्यो दुईजना चाहिँ गएर लास्ट बेन्चमा बस्ने केटाकेटी, क्लास खाली लगभग लगभग। अनि त्यसको एउटा जिग्री साथी थियो, जस्तो कि अब यो तिम्रो भाइ भयो, यो चाहिँ अब सहमति मिल्ने भयो नि भने जस्तो, यो मुला चाहिँ सेकेन्ड लास्टमा चाहिँ यस्तो छेलेर बस्ने के। ती मुलाहरू दुईजना चाहिँ पुरा घोटो परेर यस्तो गरेर किस खाँदो रहेछन् त्यहाँ पछाडि। यो मुला चाहिँ अगाडि सब को आउँदैछ के छ चलिरहेछ, ऊ चाहिँ पुरै अडियो सुनेर बस्दो रहेछ त्यो। यस्तै पिँढी भने
तर त्यो पनि एक्ज्याक्टली पिडिए होइन क्या, किनकि
एएसएमआर।
ए हो यो
उनीहरू त लुक्न खोजे नि त। They still तपाईँले हेर्नुभयो, त्यो त तपाईँको गल्ती हो नि त। तपाईँ चाहिँ त्यहाँ
हामी त झ्यालबाट च्याएर देखेको हो, अब कता कता यस्तो भइरह भन्ने कुरा त खबर त बुझ्नु पऱ्यो नि यार।
जो चाहिँ लुक्नै खोज्दैन क्या, जो चाहिँ खुलेआम अब उनीहरूलाई त्यो छैन क्या, लाजै छैन चाहिँ अलि अफेन्सिभ भयो होला है, लाजै लाग्दैन क्या उनीहरूलाई चाहिँ खासै।
ए
सो अनि
ए
they're open about their अब
there something whatever is open, they are open for that.
Yes
Understood English, okay. So के छ त नि अब यो वर्ल्ड कप सर्ल्ड कप चल्दैछ भाइ राजा होइन, अनि कुन टिम चाहिँ एकदमै तिम्रो फेभरेट हो त अहिले?
मेरो त अर्जेन्टिना हो दाइ। ल मैले गर्दा अब त पैसा आउँछ कि, हामीले यहाँ 500को गिटार ल्यायो, हामीले चाहिँ पैसा पाएको छैन क्या अब, हामी रेन्ट गरेर साथ हाम्रो सामै उठाएको छैन क्या अब।
दिन्छ दिन्छ।
अर्जेन्टिना भन्यो अर्कोले पैसा पायो,
अघि न 200 200 भने अब दाइले नदिदिएर क्या अब, 200 200 भने अब दाइले ए नसुने जस्तो गरिदिएर अरे।
त्यो 200 रुपियाँ दियो भने नसुने जस्तो गरिदिएर है, नसुने जस्तो गरिदिएर त्यही भने
यो चाहिँ मलाई माया लाग्यो यार, मतलब तेरो होइन यसको माया लाग्यो होइन।
ल माइक स्ट्यान्डको पैसा उठ्यो।
भाइ चिया खाऊ, सुन बाबु यो पैसा लैजाऊ, नयाँ ठाउँमा चिया खाऊ, साथी सर्कल चेन्ज गर बाबु, तिमीलाई म रेजिला दिन्छु पैसा लु, तिमीले किन्ने त्यही नै हो होइन।
ल ल
अनि बाई the way चाहिँ रेजिला चाहिँ फास्टमा पनि पाइन्छ गाइज है। सो त्यस्तो केही रेजिला सेजिला चाहिन्छ भने फास्टले 10 मिनट्समा तपाईँ घरमै डेलिभरी गर्छ, 24 घन्टा जतिखेर पनि ठिक छ। र प्रोमो कोड DD300 use गऱ्यो भने 100 रुपियाँ डिस्काउन्ट पनि हुन्छ 3 चोटिलाई, बुझ्यौ? तिम्रो लागि त्यही पैसा हो, ठिक छ। DD300 टिप्नै पर्दैन, अर्को DD100 पनि युज गर्दा हुन्छ। ब्रान्ड एजुकेसन यसरी हुन्छ है।
गर्मी र थकान ग्र्याब चिसो रेड बुल। ए बाई the way एउटा कुरा भन्नु बिर्सेर, यो त काटेर अगाडि हाल्नुपर्छ है।
अँ ठिक छ।
के भन्नुपर्छ भने मेरो भेडाको उन भन्ने नयाँ गीत आउँदैछ युट्युबमा होइन, यो आउँदाखेरि आइसके नै हुनसक्छ है, हेरिदिनु ल, मजा आउँछ, मजा आउँछ क्या
अँ कुन चाहिँ गीत कुन चाहिँ हो अरे?
भेडाको उन।
ए भेडाको हुन, ए हो कि यिनीहरूले त्यो बुझेन कि मैले पनि बुझिनँ के भन्छ, के भन्दैछ भने जस्तो। गीत चाहिँ आउँदैछ के आउँदैछ भने
जस आउँदैछ युट्युबमा आउँदैछ 9 महिनापछि, बच्चा जस्तै हो,
कहिले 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 रिलिज हुँदैछ?
अब जुलाई 1st होला मोस्ट प्रोबब्ली।
यो हाम्रो बुधबार आउँछ क्या भनेपछि। ए यसपछि आउँछ है, छैन छैन आइसकेको छ यहाँ, हाम्रो एपिसोड चाँडो आउँछ, ठिक छ है।
आइसक्यो है, आइसक्यो।
अनि यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ अनरको फोनबाट चाहिँ राम्ररी खिच्न सक्नुहुन्छ है। ए
त्यो के अरे मैले सरी सबिन दाईको रिल त सबैले हेरे होला नि त होइन।
कति दिन्छ कति दिन्छ?
त्यो अब सबिन दाईले यतिकै रिल बनाउँदाखेरि चाहिँ अब त्यो फनी भइसकेको हुन्छ लाइक, अनि भइरहेको हुन्छ।
वाह
अनि आजकल चाहिँ सबिन दाईले त्यो प्रमोसनको लागि रिल बना सुरुमै ठ्याक्कै थाहा हुन्छ क्या, त्यो जोकको स्ट्रक्चरिङै चेन्ज हुन्छ क्या सुरुमै। ए यो त
बेचेर आयो भने जस्तो हुन्छ।
यो त केही तर होइन, त्यो पनि स्टिल वेल ऊ हुन्छ, फनी चाहिँ हुन्छ होइन। अब जो तिमीले के गरेर ए म भनेर त्यो जे पाइदियोवाला चाहिँ हुन्न, त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
अनि तिम्रो के छ, स्कुटर छ, बाइक छ, के छ, केही छ साधन?
अहिले चाहिँ गाडीमा आएको,
गाडीमा आएको? तिम्रो आफ्नै गाडी हो कि के?
मेरो हजुरबाउको गाडी हो
हजुरबाबुको गाडी हो। यो गाडीको नम्बर थाहा छ?
2320।
Thank you so much, जोरदार ताली हजुरबाको लागि, जोरदार ताली हजुरबाको लागि। अब हामीसँग चाहिँ एकजना ऊ त्यो ह्यान्सी केटो छ एउटा होइन, त्यसले चाहिँ तिमीलाई एउटा मुभी गेस गराउँछ होइन, नेपाली मुभी हो।
ओके,
सो तिमीहरूसँग टाइम छ, सो मुभी गेस गरायो भने चाहिँ 1000 1000 रुपिस दुईजनाले पायो। बिचमा अरू कोही नबोलिदिने है प्लिज, प्लिज अलिकति सभ्य भइदिनु होला, नबोलिदिनु होला है, नबोलिकन भन्नु पऱ्यो।
नेपाली मुभी चर्चिँदै हो।
ल दाँत पनि देखाउनु भएन, ल
थ्री वर्ड्स तिमीहरूले थाहा भएन भन है।
One hero, one love story.
नबोले नबोले कसरी?
लभ
पहिलो वर्ड भन्दैछ, पहिलो वर्ड।
माया
I love
होइन, नेपाली फिल्म हो क्या ब्रो।
हेल्प
प्रेम गीत
3.
3।
Let's go.
ल
अब हामीसँग चाहिँ दुईजना हुनुहुन्छ होइन अडियन्स, प्लिज आइदिनु होला एकचोटि कुरा। अगाडि नै आउनु पऱ्यो, तपाईँ पनि आइदिनुहोस् प्लिज होइन।
अब त माइक स्ट्यान्डहरू पनि
सो उहाँहरूले चाहिँ केही कुरा भन्नुहुन्छ, त्यो कुरा चाहिँ सुन्नु पऱ्यो होइन। अनि सत्य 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 कसले बोल्दैछ पत्ता लगाउनु पऱ्यो तिमीले, ठिक छ?
ए ओके,
सो यिनीहरू दुईजना मध्ये सत्य ठिक छ, जेन्टल रहेछ केटो, ठिक छ।
हेलो।
अब चाहिँ सुनेन भने ए सुने सुने, त्यति जिस्काइदिएँ मैले। कसरी फोनमै हेलो भने जस्तो मैले
पिडिए पिडिए
हो यस्तोलाई चाहिँ अलिकति ल ए
गफ गर्नु न के त,
मलाई चाहिँ होइन एकदमै गुन्द्रुक मनपर्छ क्या। गुन्द्रुक पहिला पहिला त गुन्द्रुक सबै क्या सबै आइटम गुन्द्रुकको जे पनि हुन्छ सबै आइटम मनपर्छ क्या।
एनिथिङ रिलेटेड टु गुन्द्रुक के।
त्यही हो। पहिला चाहिँ मन पर्थेन।
ऊ अर्को गुन्द्रुकमा पुगिरहेको रहेछ।
ओके, तिमीलाई चाहिँ गुन्द्रुक मनपर्छ?
अँ मनपर्छ। पहिला चाहिँ मन पर्थेन, अहिले चाहिँ अति नै मनपर्छ क्या।
अँ
त्यसको अचार हुन्छ, कोही छोप पनि हुन्छ होइन। अनि त्यो पट्ट के भन्छ त्यो भुटेर त्यसमा के हाल्छ भटमास सटमास हालेर त्यो लास्ट मनपर्छ क्या। तपाईँलाई मनपर्छ?
गुन्द्रुक
अँ अर्कोवाला होइन।
अँ मलाई त मनपर्छ, मलाई मनपर्छ गुन्द्रुक, मलाई मनपर्छ।
हजुर हजुरलाई?
मलाई त
मलाई पनि मनपर्छ।
पुरै माइक खोज्दै गर्नु
मलाई त लप्सी हालेको नि त्यो सादेको मनपर्छ।
भर्खरै नि गुन्द्रुक खाएर आएको तिमीले? ए गुन्द्रुक हानेर आयो बाहिर है।
होइन, म त यसले माइक निकालेको थियो नि त, अनि योसँग माइक थियो होला भनेर बस्छु मतिर, म त के भयो
कस्तो गरेर फेरि एकचोटि कस्तो गरेर?
अँ गर्दै
पिडिए पिडिए यसरी नै हो टाँसिने। आया
ल ओके, मलाई नि मनपर्छ गुन्द्रुक।
हजुर।
इनफ्याक्ट मलाई सबै तरकारीहरू नै मनपर्छ।
तपाईँलाई जे मनपर्छ उसलाई मनपर्छ अरे कि कुरो चाहिँ इनफ्याक्ट चाहिँ त्यस्तो हो।
ए
उहाँले केही भन्नुहुन्छ अर्को म्यामले?
मलाई चाहिँ अहिले जेको सिजन हो त्यही फलफुल मनपर्छ। आँप तपाईँलाई मनपर्छ? Sure, for sure.
आँप
हजुर, म्याङ्गो
मनपर्छ।
हो। अनि मेरो चाहिँ आँप फेभरेट फलफुल हो। अनि त्यसपछि म जहिले खान्छु, आजकल भातसँग पनि खान्छु, दिउँसो पनि खान्छु, बिहान पनि खान्छु, बेलुका पनि खान्छु होइन। अनि तपाईँलाई होइन, म ब्याचलरमा पढ्छु।
तिमी स्कुलमा पढ्छौ हो? ए
म गुन्द्रुक खाएपछि पनि आँप खान्छु, गुलियो कुरा।
यसलाई धेरै बोल्नुपर्ने, यसलाई माइक दिनुपर्ने रहेछ।
अनि त्यही हो, मलाई मेरो फेभरेट फलफुल चाहिँ गुन्द्रुक हो, किनभने यसले एकदमै यहाँ गुन्द्रुक भनेर अलिक कन्फ्युज भएँ।
हामीले सुनेनौँ।
ला,
ला
अब सबै साथीले हेर्छ,
त्यही हो, आँप मनपर्छ मलाई। यसले एकदम यो एकदमै हेल्दी हुन्छ। धन्यवाद।
तिमीलाई कुन चाहिँ एप मनपर्छ?
मालदा आँप मनपर्छ मलाई।
उसलाई त्यो मात्रै थाहा छ कि अरू पनि भन त।
मलाई थाहा छ एकछिन।
मालदा मात्रै थाहा, सबैलाई त्यो मात्रै थाहा हुन्छ कि
होइन, अर्को पनि थाहा छ। अँ बम्बे आँप, अनि त्यसपछि अनि
उसले भनिदियो नि त्यो त।
त किन बाटो भइरहेको त आफ्नै मान्छे
अर्को के अकिरा कि समथिङ के आँप पनि हुन्छ एउटा, त्यही हो।
सकिरा,
यस्तो के हुन्छ कि जे होस्।
सकिरह।
अनि त्यही हो, अब मम्मीले जे ल्याए त्यही आँप खाने त हो।
तिमीलाई के भन्नु छ गुन्द्रुकको बारेमा?
तिमीलाई चाहिँ एकदम गुन्द्रुक मनपर्छ, तिमीलाई चाहिँ एकदम आँप मनपर्छ है। अनि दुईजनामा one of you is lying होइन त?
तिमीलाई के को गुन्द्रुक मनपर्छ?
सागको सबै सागको बनाउनु मिलिहाल्छ। अर्कोवाला म खाँदिनँ के।
ल अब गेस गर्नु पऱ्यो भने त के छ?
अँ गर्नु न।
के यसरी बुझिन साँच्चै?
होइन, कसले चाहिँ ट्रु बोले हो, कसले चाहिँ फल्स बोले हो थाहा पाउनु पऱ्यो नि त।
उसलाई त गुन्द्रुक मनपर्छ जस्तो लाग्यो।
यसको त आइल्स नै आउँदैछ, ट्रु फल्स not given आउँछ है। यहाँ चाहिँ गिभनै छ जेस,
म्याङ्गोकोले लागेको
किनकि म्याङ्गो त सबैलाई मिठो लाग्छ नि होइन?
के भने
मलाई त छ्या आँपै मन पर्दैन भनेर त खासै सुनेको छैन कसैले। अनि गुन्द्रुक चाहिँ धेरैले मन पर्दैन भनेर चाहिँ सुनेको छ।
तर मलाई चाहिँ मनपर्छ नि त।
फेरि सिज इम्फसाइजिङ मोर। अब
तर what I heard was उसले सुरुमा चाहिँ मलाई पहिला चाहिँ मन पर्दैन थियो, अहिले चाहिँ मनपर्छ भनेको थियो क्या। अनि गुन्द्रुक भनेको पहिल्यैदेखि मन पऱ्यो
त्यो प्रिफरेन्स चेन्ज भएको हो कि मेरो,
अहिले चाहिँ किन मन पर्यो खास?
भने मनपर्छ, नभए मन पर्दैन क्या।
अहिले पकाउँदै गरेर मन पर्यो।
होइन, किनकि त्यस्तो हो नि त, गुन्द्रुक भने त बच्चादेखि मन परेको छैन भने त मनै पर्दैन नि,
त्यस्तो हुँदैन नि त, सब
खाएर दिनु पऱ्यो होइन। त्यस्तो
तपाईँलाई मन नपरेर हुँदैन, सबैलाई मन नपर्ने भन्ने हुन्न नि त।
हो नि त, हो नि, हो नि, हो नि, हो त्यो पनि हो नि, हो त,
त्यो त म मान्छु, मैले त खालि यसो सोचेको मात्र, मैले
It's her choice.
हो त्यो पनि हो फेरि, हो है, हो त्यो पनि हो है।
इम्प्लाइ चाहिँ केही गरेकै छैन, सोचेको चाहिँ
हुने के केही छैन भन्नाले भन न छिटो।
उसलाई गुन्द्रुक मनपर्छ जस्तो लागिरह मलाई, उसलाई चाहिँ भन्न सक्दिनँ यार।
ए हामीलाई चाहिँ त्यो रिभर्स साइकोलोजी हान्दै होला होइन?
गेमै त्यही होइन र।
होइन
ए केटा एउटा छुट्टै सो यही बनाउनु पर्ला लाइफ चाहिँ।
होइन, म त पनि आफमै है। ल, I think she likes mango and that is true.
अब विनरको हो तिमीहरू? म म्याङ्गो हो विनर है। प्लिज कमेन्ट गर्नेहरू यिनीहरूले भने हो है, मुख छाड्ने भयो यिनीहरूले भन्दा हुन्छ होइन। विनर को भयो भन्दाखेरि विनर म्याङ्गो कसरी भयो यार? अब पागल, यसले झुटो बोलेर कन्भिन्स गर्न सक्यो। म्याङ्गोले के भनेर अरे? सही बोलिरह हो?
म्याङ्गोले चाहिँ she is speaking the truth, she is not,
I disagree.
तर मेजोरिटी
ट्रुथ कन्भिन्स गराउने होइन र?
हो म्याङ्गो हो। ल म्याङ्गो त्यसो मलाई थाहा छैन, मलाई थाहा छैन के भयो।
Thank you, thank you.
यो सधैँको यस्तै साइको भइरहेको हुन्छ यो गेम। यो गेम लास्टै डिकोड गर्नुपर्ने छ यार।
अर्को गेम खेलाउनु पर्ने हो क्या है यो फेरि एकचोटि अर्को गेम के
के अर्को गेम
एउटा चाहिँ उसले लिन्छ।
मैले नि पाउनु पर्ने हो कि?
तिमीले पाउनु पर्ने हो रे?
अँ।
अनि यो त अनि माइती घरमा भन्ने हो नि, यहाँ भन्ने होइन नि त। यस्तो कुरा हेरेर यार। Thank you so much गाइजहरू आइदियो यहाँनिर।
Okay, thank you.
यति नै थियो। सो कस्तो लाग्यो?
ए अँ, मेरो हामीले गाएको गीत चाहिँ युट्युबमा आइसकेको छ। अब आज पनि शनिबारै हो, अनि अब स्योर हो क्या, मैले यहाँ तिमीहरूले सुन भन्यो भने पनि कसले घर गएर सुनिँदैन, सबैले तिमीहरू याबेस थापाकै गीत सुन्छौ कि घर गएर, कुराकानी भयो आँखैले भनेर।
आजै सुन तिमी।
ल thank you so much केटाहरू, भक्कु टाइम खाए। बाई the way भन्दै गर्दै जाँदाखेरि हाम्रो ढ्यान्ट्यान सो चाहिँ अस्ट्रेलिया जाँदैछ। सो यो सो हामी ए बाई the way तिमीहरू त पहिले अस्ट्रेलिया पुगेर आइसकेका छौ होइन?
बधाई छ भाइ, मेरो बधाई छ। अँ फेरि जाने भने जान्छौँ हामी।
तिमी कहाँ? ठिक छ ठिक छ। कस्तो हुँदो रहेछ त्यहाँ, के रहेछ एक्सपिरियन्स? मान्छेहरू भात खानु बोलाउँछ अरे नि सबैले, के के हुन्छ?
त्यहाँ चाहिँ के हुन्छ भनेदेखि अनि त्यो रेस्टुरेन्टको छेउमा फोटो खिचिदिनुपर्छ नि,
ए हो, त्यो गर्नुपर्ने चाहिँ।
त्यो हुन्छ। अनि त्यही हो ब्रो, ठिकै छ, राम्रोसँग जानु होइन।
सो thank you.
त्यहाँतिर चाहिँ जेलमा नजानु, त्यहाँ त अलिक कडा छ नि त नियम, यहाँ जस्तो हुन्न नि फेरि।
होइन केही टाइममा जान्छौँ। सो अहिलेको लागि प्रोसेसमा छौँ। अझ हामीलाई चाहिँ अस्ट्रेलियाको लागि चाहिँ title sponsor MJ education and visa सर्भिसले गर्नुभएको छ। जोरदार ताली एमजे एजुकेसनको लागि। र पावर्ड बाई स्पोन्सर हुनुहुन्छ होम्स कलेज, होम्सको लागि जोरदार ताली अस्ट्रेलिया। अनि तल चाहिँ साथीहरू मेरो अडियन्सहरूलाई चाहिँ हेर, म अलिकति थोरै चाहिँ इमोसनलमा थोरै त होइन धेरै नै हो, अलिक कन्ट्रोल गर्छु यहाँनिर। तर चाहिँ वेट लिस्ट निस्केको छ। वेट लिस्ट चाहिँ भर्नेहरूलाई चाहिँ हामी मेल गर्छौँ, त्यहाँ डिस्काउन्ट दिन्छौँ होइन। टिकट लाइभ हुनुभन्दा अगाडि नै तपाईँहरूलाई खबर आउँछ। सो वेट लिस्ट चाहिँ अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ 96 जनाले भर्नु भएको छ। हाम्रो टार्गेट भनेको सिडनी, मेलबोर्न, ब्रिस्बेन। हाम्रो प्लान अलिकति भनिदिउँ। सिडनी, मेलबोर्न, ब्रिस्बेन। सिडनीमा दुईवटा सो गर्ने, 150 150 क्यापेसिटीको, ब्रिस्बेनमा 80 र मेलबोर्नमा 120। सो एकदमै सानो चिटिक्कको हाम्रो ढ्यान्ड्यान सो गर्ने भन्ने प्लान छ। टोटलमा हामीलाई 500 टिकट चाहिँ सेल गर्नुपर्ने छ, त्यति चाहिँ हामीले टार्गेट राखेका छौँ। तपाईँहरू प्लिज वेट लिस्ट भरिदिनु होला ताकि हामीलाई पनि मोटिभेसन होस् कि भाइ ल है ल आउँदैछ भनेर त्यसरी टिकट निकालेपछि किनियो नकिनियो। अनि यो सब्सक्राइबर जस्तो कि तिम्रो त दुइटा दुइटा च्यानल छ होइन,
क्या टिकट लिनु लिनु मैले भन्दै त। अनि
टिकट लाइभ भइसकेको छैन। यो भिडियोको कमेन्ट र डिस्क्रिप्सनमा चाहिँ वेट लिस्ट हालेको छ, कृपया भरिदिनु होला। वेट लिस्ट त एटलिस्ट भरिदिनु यो तिनवटा सिटी भएको मान्छे। र तपाईँहरूको साथीहरू जो छ भने एटलिस्ट कुरा हुँदाखेरि चाहिँ अस्ट्रेलिया चाहिँ ओइ अब आउँदैछ यार त्यो चाहिँ भरिदियो भनेर तिमीहरूले मार्केटिङ गरिदिनु पऱ्यो गाइज। यत्रो जिताएको, यत्रो 1 मिलियन भ्युज आहा तिम्रो फेसबुकमा, कति फेमस बनाएको छु मैले तिमीलाई।
त्यो त ए हाम्रो सो त्यस्तो झुटो बोलेर आउनेवाला सो भइसक्यो। यो त हामी कुन एङ्गलमा गइरहेको छ यार। ठिक छ। सो अस्ट्रेलियाको अडियन्सहरू चाहिँ कृपया भरिदिनु होला र तपाईँहरूले चाहिँ प्लिज फोन गरेर भनिदिनु, साथीहरूलाई भन्नु, त्यो भने हामीलाई मार्केटिङ गर्न सजिलो हुन्छ, किनकि बजेट धेरै छैन। सो मिलाएर चाहिँ हामीले टाकुन टुकुन गरेर आउनुपर्ने छ, नभए लास्ट दिन चाहिँ चाउचाउ खाएर आउनु पऱ्यो नि, गाह्रो हुन्छ हामीलाई पनि। सो टिकट चाहिँ अडियन्सहरू चाहिँ होइन भात खानु गाह्रो, फोटो खिचिदिन्छ नि ला, खानिदिनु ल ला भनेर चाहिँ अलिक बेइज्जती हुन्छ, अनि त्यो गरिदिनु होला। र अर्को कुरा चाहिँ यो चाहिँ अब मैले राम्रो कुरा गरेँ, मैले मान्छेहरूलाई प्रोत्साहन गरेँ, धन्यवाद भनेर अलिकति ब्यालेन्स पनि गर्नुपर्ने छ तारिफ गरिसकेपछि। त्यो 96 जना भर्नेहरूमध्ये चाहिँ 7-8 जना चाहिँ खातेहरूले चाहिँ अनि 999999 phone number 0000 phone number भरेछन् ती खातेहरूले होइन। अनि अब त्यो खातेहरूलाई चाहिँ के रहर लागेको, त्यो वेबसाइटमा गएर चाहिँ मैले एउटा डिटेल भर्छु अनि फेक भर्छु भनेर चाहिँ होइन। सो चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ अब के भन्यो कि मुख छाडिदिउँ न, एक छाडिदिउँ है।
एक छाड्दै हुन्छ।
बाउले कन्डम लाउँदा पनि जन्मेकाहरू है, तिमीहरूलाई लाज हुनुपर्ने। यहाँ मान्छे कति दुःख गरेर इमोसनली साला मेहनत गरेर कति हल्ला म स्पोन्सर कति दुःखले खोजेर तिमीहरू होइन
भयो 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 प्लिज प्लिज भयो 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 भयो। मेरो बाबुलाई कसले, मेरो बाबुलाई त, मेरो बाबु कसले?
मैले है, त्यही भएर चाहिँ कृपया रियल भरिदिनु होला। हामी पनि इमोसनली सबै कुराहरू गरिरहेको छौँ, यो अलिकति खेलवाड नगरिदिनु होला। यति भन्दै हामी अगाडि बढ्छौँ है, धेरै इमोसनल कुरा भयो। ल अब यहाँ
इमोसनल भएर फाइनेन्सियल कुरा गरेर इमोसनल दिने क्या बाटो टिकट उसलाई सिर्फ टिकट बिगाउनु चाहिँ इमोसनल बिक्छ ढुक्क हो के।
होइन नि यार, अरे यार अब ल
यस्तो दामी सोच जस्तो रमाइलो मान्छे नि why not bro.
thank you so much, thank you so much, thank you for the demotivation. यहाँबाट एकचोटि अब नाम हेरिदिनु।
फेरि अझै नाम
अर्को गेममा अब हामी जान्छौँ कि अर्को पर्फर्मरको
चिरञ्जीवी उपाध्याय।
चन्द्रागिरी, चन्द्रागिरी,
चिरञ्जीवी
हेलो चिरञ्गिरी। ओके, अब आउने कन्टेस्टेन्टलाई हामीले के सोध्दैछौँ भन्दाखेरि चाहिँ उसलाई चाहिँ एकजनाको जिन्दगी बाँच्नु पऱ्यो भने कसको जिन्दगी चाहिँ बाँच्न चाहन्छ त्यो? सो the option is Punya Gautam कि निकोलस भूषाल। निकोलसको जिन्दगी उसले रोज्छ, मिल्यो भने 1000 रुपिस है त। ल ए 1000 लेखिरहेको छ यार निकोलसले, साइक। ल अर्को नाम हेरौँ त।
प्रतीक कार्की।
ल अब तिमीसँग अप्सन छ, यसलाई सेलेक्ट गर्ने कि रिजेक्ट गर्ने भनेर।
सेलेक्ट गर्ने कार्की हो नि त।
ए ठिक छ ठिक छ।
चिनमा बस् ल।
ल मुड्लो कार्की, नर्भस कार्की।
तिमी कुन कार्की हो रे?
मेरो भाइ सञ्जय कार्की हो नि। अनि
तिम्रो खलकको मान्छेहरू नि यस्तो हुँदो रहेछ है।
कस्तो ह्यान्डसम छैन खै, खै हाम्रो कार्की खै। अनि त्यस्तो मैले भने होइन अफ छ मान्छे।
ल अब आउने पर्फर्मरलाई चाहिँ हामीले के सोध्नु लाग्छौँ भन्दाखेरि त्यो जुत्ता चाहिँ हामीलाई कतिमा बेच्छस् भनेर सोध्छौँ होइन। तिमीसँग चाहिँ 2000को रेन्जको ग्याप छ होइन, कि 0देखि 2000 या सितैमा दिन्छ भने 0 भयो होइन, दाइ लैजानु भन्छ कि भाइ मलाई जुत्ता दियो कतिमा दिन्छ भन्छु होइन, कतिमा चाहिँ उसले दिन मान्दो रहेछ। तिमीसँग 2000को रेन्जको ग्याप छ, तिमीले 4देखि 6000, 0देखि 2000, 2देखि 4000 कति भन्न सक्छौ भन्नु पऱ्यो। त्यो ठ्याक्कै मिल्यो भने तिमीले 1000 रुपियाँ पायो। उसले कतिमा भन्छ होला? 2देखि 4000सम्ममा चाहिँ उसले दिन्छु भने जस्तो कुरा गर्छ होला है। ल 1000 रुपियाँको लागि है त, सब कन्फ्युज भयो
हजुर हजुरको लागि मुला भएको छ है। के के गर्नुपर्छ है पैसाको लागि है?
है। ल अर्को नाम हेर्नु पऱ्यो।
ल मनिष उठ उठ, मनिषजी उठ्नुहोस् न।
कतिवटा मनिष छ पहिला चाहिँ डिसाइड गरौँ। मनिष यहाँ कहिले जान्छ? हात उठाउ त।
उठिसक्यो।
ए ल ठिक छ।
म्यान्चेस्टर युनाइटेड. आह Charlie bit me.
ला कस्तो राम्रो बाबुलाई कस्तो राम्रो क्वेसन। अब आउने पर्फर्मर त केटै हो, त्यसलाई हामीले के सोध्छौँ भन्दाखेरि चाहिँ किल म्यारी किस। हामी तिनजनामा सो किल म्यारी किस कसलाई गर्छ होला?
अर्को आउनला मान्छे ह्यान्डसम त छ नि होइन कि के हो?
ए साउन्डबाट साउन्डबाट बाबु भन त बाबु, सुन न, उसलाई हामीले सोध्छौँ हामी तिनजना मध्ये किल भने मारिदिने, बिहे कसलाई गर्ने, अनि किस कसलाई गर्ने, त्यो तिनटै कुरा आज मिल्यो भने तिमीले 3000 रुपियाँ पाउँछौ बाबु, है होइन?
दुईवटा मिल्यो भने 2000, एउटा मिल्यो भने माचिस मैले भनिदिइसकेँ।
दुईवटा मिल्दैन के?
दुईवटा मिल्यो भने 2000, एउटा मिल्यो भने 1000। अनि हाम्रो क्राउड, हाम्रो अडियन्स अनि हामी यस्तो गर्ने हो त, माया गर्नु पऱ्यो के हो ब्रो? होइन त अस्ट्रेलिया के हो माया पछि युरोप जानु मन छैन के हो?
ल बाबु, दुइटा मिल्दै मिल्दैन क्या, कि एउटा मिल्छ कि तिनटै मिल्छ कि?
पैसा जान्ला भएर मुख स्याहार भन्दा आइया गर्दा आज
ल कि तिनटै मिल्दैन कि एउटा मिल्छ कि तिनटै मिल्छ क्या, के हुन्छ लु भन। यतापट्टिको यो मान्छेको नाम छैन, तिम्रो नाम के हो?
सञ्जय कार्की, मेरो भाइ, मेरो प्यारो भाइ सञ्जय कार्की।
मार्ने हो नि।
यता सञ्जय कार्की, ठिक छ ल।
के नाम हो तिम्रो भनेको? तिम्रो नाम के हो? मनिष थर्के। ए धन्न कार्की रहन्छ, ठिक छ, म त्यही चेक गर्न खोजेको। अनि यो मान्छे को हो? थुरथुर थुरथुर हुने सञ्जय कार्की भन्ने बित्तिकै आउने। सञ्जय कार्की आउँदैछ भनेपछि टोयलेट सर्ट बन्द गरेर बुढेर थुरथुर थुरथुर थुरथुर।
अनि यो मान्छे किस हो कि किलो सोधाएर खास गरी उसले सञ्जय कार्की के हो मैले नबुझे हो, मैले धेरै बुझेर हाँस्थेँ क्या हो।
उसको नाम के हो? यो साइडको मान्छे भनेर भन्दै थियो अघि, अनि त्यो भएर भनेको। ल किल म्यारी किसमा चाहिँ यो साइडको मान्छेलाई के भन्छ होला उसले? किल भनिदिन्छ। ल सञ्जय किल,
अनि बिचको मान्छेलाई ए म्यारी
किस मलाई भन्छ।
कसलाई घोप्ने रे?
भाइ मलाई किस भन्छ हो?
अझ ट्रिपल चेक पनि गर्ने हो कि? सुगम योगी।
खोइ कहाँ छ?
ओ हेर्दा सोझो थिएन तर सोझो छैन कि भाइ।
ए के छ केटा? ल तिम्रो बारेमा चाहिँ अब दुईवटा झुटो कुरा एउटा सत्य कुरो भन्नु पऱ्यो। उसले चाहिँ गेस गर्ने एउटा सत्य कुरो कुन चाहिँ हो, पत्ता लगायो भने तिमी हार्यो, पत्ता लगाएन भने जित्यो। त्यो सत्य हो कि झुटो हो? झुटो हो।
तिमी खेल्ने चाहिँ के खेल्छौ भन त नडाडी? बास्केटबल खेल्छौ, नाइस नाइस। म पनि खेल्छु, मलाई मनपर्छ बास्केटबल।
ल झुटो चाहिँ एउटा क्रिकेट खेल्छ, अर्को
अनि एउटा जुन एउटा साँचो होला नि।
होइन तिनवटा दिने हो क्या। अब त्यो त हेर्दै भनिहाल्छ नि उसले झुटो हो भनेर।
अझ साइड स्माइल दिएर जुटो रे क्या अझ
होइन पायो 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 पायो, तर अब त्यसले सत्य कुरा पत्ता लगायो भने चाहिँ बल्ल हार्ने हो क्या तिमीले। झुटो त छुटिसक्यो उसलाई त, दुईवटा अप्सन नै छैन त्यसलाई, तिमीलाई पनि सजिलो हुन्छ भनेर भनेको। उसले सत्य कुरा पत्ता लगाउनु भएन, झुटो कुरा पत्याउनु पऱ्यो। उसले 12मा पढ्छ भनेर भन्यो भने यो दुइटा कुरा, क्रिकेट खेल्छ होला हो भन्यो या 12मा पढ्छ हो भन्यो भने बल्ल तिमीले 1000 जित्ने हो क्या बाबु, त्यही भएर भनेको। पढ्नु चाहिँ कतिमा पढ्छ? ए ब्याचमा। तिमीसँग अहिले खल्तीमा झुटो चाहिँ अहिले खल्तीमा 10,000 छ। ल सत्य कुरा, सत्य एउटा कुरा तिम्रो बारेमा, त्यो चाहिँ झुटो जस्तो सुनिनु पऱ्यो क्या मुला। सत्य कुरा चाहिँ बास्केटबल खेल्छ। ल म क्रिकेट पनि खेल्छ बास्केटबल पनि खेल्छ भने जस्तो भयो क्या। साइडको इन्टर्नहरूले सिकाइरहेको तिमीलाई। आजको महाकसम एपिसोड कसैले बुझेछ भने सलाम। आज होइन, आजको अब यो यहाँ त्यति गाह्रो भइरहेछ है, आजको लाइभ अडियन्सले बुझ्यो भने महाकसम तिमीहरू ढ्यानढ्यानको असली फ्यान हो, महाकसम तिमीहरूलाई स्याल्युट छ यार कसम। बिच दाईको भिडियो हेर्छौ, यो चाहिँ
माचिस।
ट्रुथ हो के हो? ट्रुथ भने यो चाहिँ
ए ट्रुथ हो ए
ट्रुथ हो, ट्रुथ भने हो।
ट्रुथ हो, यो चाहिँ ट्रुथ हो रे नि त।
आऊ
के भन्छ, पिडिए हो क्या?
पिडिए
पिडिए।
सो अब के भयो भन्दाखेरि बाबु छुनुमुनु +2।
भाइ तपाईँ बोल्न यार भाइ,
म बोलिरहेको छु।
बाकसम
ल बाबु, सो दुईवटा कुरा भयो है तिम्रो,
अनि मैले साँच्चै रुलै बुझाएको छैन कि त्यो हाँसिरहेको
रुलै रुल बुझेर भन्छ त, रुल बुझेर अरे।
यत्तिकै हाँसिरहेको।
सिजन 2 मा बुझाउँछु म अब। सो क्रिकेट खेल्ने त्यसले चाहिँ क्रिकेट खेल्छ भनेर भन्यो भने या योसँग 10,000 रुपियाँ छ दाइ भनेर भन्यो भने चाहिँ बल्ल तिमीले जित्छौ। क्लियर छ होइन? किनकि त्यो झुटो हो अनि त्यो कुरा चाहिँ उसलाई ट्रुथ लाग्नु पर्यो। ठिक छ, बुझ्यो? जोरदार तालीले स्वागत गरौँ। के लेखेको यसको रामेन नाम रहेछ, रियामा सालेम।
सलिम सलिम।
जोरदार तालीले स्वागत रियामा सालेम।
यो
बाबु रेडी हो?
हजुर, म केही कुरा भन्न चाहन्छु केही
ए ल
प्लिज प्लिज प्लिज
अगाडि।
नबोल, कहाँ बोल्न लाग्यो? अघिदेखि नबोले मान्छे किन बोल्छ? सुन यहाँ भन्ने।
फर्स्टमा चाहिँ म मुस्लिम होइन है, अनि मेरो नाम चाहिँ राइम सलिन।
ए
अनि आज मैले गाउन गइरहेको गीत चाहिँ टाइटल चाहिँ म यस्तो किन। यो चाहिँ
भनेपछि यो क्वेसन हामीलाई मात्र लाग्यो होइन, तिमीलाई पनि लागिरहेछ।
खासमा यो गीत चाहिँ मैले एकदमै मेरो लोएस्ट पोइन्ट अफ my लाइफमा लेखेको थिएँ। म चाहिँ होइन,
सरी सरी यार, सरी ब्रो, सरी सरी। यहाँ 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 हात मिलाऊ। अपोलोजी एक्सेप्टेड भन, अपोलोजी एक्सेप्टेड।
हजुर, Apology accepted.
ल जाऊ ल, लो पोइन्ट सुनाउ ल अब।
बुझ्यौ ल
100 रुपियाँ 100 रुपियाँ थिएन, तै चुप मै चुप हो, तै चुप मै चुप।
नरौ नरौ, आँसु पुछे पैसाले बुझ्ने।
अनि खासमा चाहिँ म चाहिँ लास्टै एङ्जियस पर्सन हो क्या। अनि
एङ्सियस मैले कति भन्यो अब होइन,
एक्सेन्टमा नजानु न, भावमा जानु न, भावमा।
मलाई अघिदेखि त्यसै पेलिरहेको
होइन होइन, हामी को हाम्रो गेस्टलाई के भने, हाम्रो गेस्ट को हो?
हामी नबोल्ने, उसले कुरा राख्दैछ। ए सञ्जय बोल्न भाइ, त्यही त बोल, अब झगडा पर्दैछ बोल।
Let's go.
प्रमिता हेरेर बसिरहेको
ल ल ल ल,
अनि मैले चाहिँ यो खासमा आज गीत रोज्नुको कारण चाहिँ एन्जाइटी चाहिँ ओभरकम गर्न सकिन्छ, म यस्तो दामी प्लेटफर्ममा आएर पनि यो गीत म गाउन सक्ने भयो भनेर। ल
यहाँ फुल्छ।
let's go. Yeah
साँच्चीको सपनालाई आफ्नै हातले मेटिरहेको छु, सकिन भित्र खप्न त्यसैले म लेखिरहेको छु। आमालाई रुवाको पाप दैवद्वारा भेटिरहेको छु, भविष्य बर्बाद हुँदै यहाँ खाली देखिरहेको छु। सपार्न खोजिरहेको छु, समय छैन बसमै, हेर्न खोज्छु सफा मनले फिक्का छ कि चस्मै, अन्धकार देखिरहेको छु, जिन्दगी भएको छ नष्टै बुझिरहेको छु। ऱ्यापको हिरा किन थिए फाँसो कस्तै, कमाछु नाम न दाम, भाछु काम न काज, बाँकी छ आँट न लाज, देजाबु घाटमा लास, पीडा आठमा आठ आँसु रातमा काट भएकै साथमा कास हुन्थेन सास नै नास, बोझमाथि बोझ परिरहेको अति साला झुटो हाँसो हाँसी जहिले रुनु पनि कति, भाग्य हो कि कर्म नै या बिग्रेकै छ मती, केही नि राम्रो नै हुँदैन प्रयास गरे पनि जति मलाई बोलिरहेछ मन, आफ्नै कामको भोकाइले तडपिरहेको छु, माया र सुन्ने कानको भोकाइले, निको हुने छुइन कुनै जलको चोखाइले, यो पीडा जान्न गाँजा गोटी सुईको खोपाइले, न आमा बाउ दिदी दाई रिश्तेदारलाई पच्ने, न राम्रो साथी भाइ लबर छोरा बन्न सके, न आफ्नै काम बोलिया त सपनामा अड्डे, अधुरो छ सब न त राम्रोसितै पढे, खुसी होइन भगवान शान्त दे, मलाई माया गर्ने गर्छ एकान्तले, मलाई थाहा छैन मेरो मनले चाहन्छ के, किनकि यही पीडाले नि छाडी जान्छ रे। म यस्तो किन यस्तो थिइन, यस्तो दिन आयो भयो मन किन, म सक्दिन तडपिन, यस्तो भएको भन किन, म सक्दिन तडपिन। आमालाई नसजाई साडीमा, सुन चाँदीमा नचढाई गाडीमा, कसरी हालो फाँसो यो घाँटीमा, आमा नरुने भए हानी सक्थे सयौँ गोली छातीमा, किनकि म भइसके बेकाबु, सपना रहरहरू बाध्यताले मेटाछु, खुसी भएको म माथि कोही देखालु, हाँस्नु नरुनुको उदाहरण केटा हुँ, यस्तो किन म यस्तो थिइन, यस्तो दिन आयो भयो मन किन, म सक्दिन तडपिन, यस्तो भएको भन किन म सक्दिन तडपिन, म यस्तो किन यस्तो थिइन, यस्तो दिन आयो भयो मन किन म सक्दिन तडपिन, यस्तो भएको भन किन म सक्दिन तडपिन, म यस्तो किन यस्तो थिइन, यस्तो दिन आयो भयो मन किन म सक्दिन तडपिन, यस्तो भएको भन किन म सक्दिन तडपिन। ए thank you so much, thank you so much.
दामी नै थियो है, दामी नै के।
भाइ, अन अ सिरियस नोट, यति ताली अहिलेसम्म कसैको लागि बजेको थिएन।
हजुर हजुर,
किन भनेदेखि यिनीहरूले तिमीहरूलाई आज प्रोत्साहन गरेन र तिमी पनि यिनीहरू सबै जेल जान्छ। रिग्रेट हुन्थ्यो नि त केटाहरूलाई अब।
आफ्नो पनि जान्छ, मेरो पनि लिएर जान्छ क्या हो करियर भने अरू होइन नि फेरि।
सो होइन, बट जोक्स अपार्ट, होइन मेरो त सिए करियर जोक्स दामी
मैले कुन करियर भनेर आउँछ कि जस्तो लाग्यो। तर जोक्स अपार्ट या एकदम दामी my bro,
thank you so much,
दामी ब्रो यार।
मिठो यार। त्यो एउटा एउटा शब्द यसरी सुन्न मन लागिरहेको थियो, अब के भन्छ भनेर क्या।
thank you so much.
जिस्के होइन लामो किन हाँस्या मुला,
नाइ झुट बोलेर आयो।
यसले के बोल्ला थियो ए एकछिन यस्तो यस्तो भयो क्या हो।
सबभन्दा बढी प्रेसर मलाई चाहिँ कि बोल्नै मन लाग्दैन, तर
मैले चाहिँ हात मिलाउनु पर्ने कि नपर्ने हो?
जो के बोल्ने
मैले
उसलाई टेन्सन भइरहेछ, बोल्यो भने के नरम रङ बोल्छ कि, बोलेन भने फेरि के बोलेन भन्ला कि।
त 17वटा मात्रै शब्द बोलेको छु आज, के गर्ने होला भनेर। अब 3टा मात्रै बाँकी छ ब्रोको आज।
ठ्याक्क 17
घरबाट मम्मीले 20वटा मात्रै बोल्नु है भन्नु पर्यो, धेरै नबोलेछ कोहीसँग भनेर।
मलाई चाहिँ अघि दाइले आउने बित्तिकै कपाल क्लिन बनेर आछ, ऱ्यापर त होइन जस्तो लाग्यो भन्नुभएको थियो नि दाइ। मेरो खासा कपाल यसरी राख्ने ठुलो काण्ड छ क्या दाइ।
ए के
अब फर्स्टमा दारी आउँदाखेरि कस्तो हुन्छ, कस्तो नराम्रो देखिन्छ नि, यता पाट पाट छुटेको क्लिन सेभ हान्ने बानी हुन्छ नि त।
खै म त जन्मिँदै दारी आएको थियो, मलाई थाहा छैन। म त दारीसहित जन्मेँ। अँ मेरो केस त्यो हो, मलाई थाहा भएन, उसलाई थाहा होला।
हामी त्यो स्पिसिजमा पर्दैनौँ दाइ।
200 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
यतिकै।
यो मान्छे डिप्रेसनमा थियो, यो भर्खरै मलाई पुर्यायो यसले, मेरो खानदानलाई पुर्यायो आज।
अनि त्यति बेला के हुन्थ्यो भने त्यो रेजर हुन्छ नि, रेजरले दारी काट्दै थियो ऐनामा, यसो हेरेँ काखीको कपाल देखेँ। अब क्लिन बस्ने मान्छे काटिदिउँ भनेर काटिदिएँ। अनि नेपाली हो नि त, मम्मीले फिटकिरी दल अरे दारीमा भन्नुभएको रहेछ,
कहाँ दल्यो
काखीमा दलिदिए दाइ। त्यो जुन 5 मिनट थियो नि दाइ, त्यो काखीमा दलेपछिको सेकेन्ड वर्स्ट मोमेन्ट थियो मेरो लाइफको।
फर्स्ट चाहिँ के हो?
फर्स्ट त्यसपछि अगुल टोले पोले कुकुर बिजुली चम्किँदा तर्सिन्छ। अब म रेजरले त काट्दिनँ, बाउको दारी काट्ने मेसिन थियो, अनि काट्दै थिएँ, अड्क्यो यहाँनिर झ्याप लाएर। दाइ मैले त्यो दिन ढुङ्गा खोज्दा देउता भेट्थेँ होला, मैले कैँची भेटिनँ घरमा। अब त्यस्तो भएपछि तपाईँहरू अभियसली कसैलाई हेल्प माग्नुहुन्छ नि त। म र बाबा मात्र थियौँ घरमा। बाबाले कसरी भन्नु, दाइको बाबाको दारी काट्नेले काखीको कपाल काट्दै थियो।
मलाई छ नि होइन, किन किन तिमीले काकी भने यत्तिकै भने जस्तो लाग्छ क्या। त्यो अर्को कुरा भन्न मिलेन अलिकति।
होइन होइन, काखी नै हो।
त्यो त आफै बुझ्ने हो, बुझ्ने हो।
ए होइन अलिक 200 200
अनि त्यसपछि दाइ होइन
200 200।
200 आज महाकसम सबजना पैसा दिएर पठाइदिन्छु म।
ए केटा सुन न, मेरो खुला पैसै सक्यो,
200 ल ल प्रोडक्सन 200 200
कि त क्यास ल्याऊ केटा हो, नभए क्युआर ल्याऊ होइन।
कि सेवा
त्यो तपाईँ उधारो भएपछि हेरौँला, नदिने लुजा
दाइ मैले कैँची भेटिनँ, के भेटेँ थाहा छ? गेस गर्नु त। होइन, लाइटर।
चुलेसी।
Oh my God.
त्यो पोली पोली जसरी मेसिन मैले निकालेको छु नि दाइ, त्यो चाहिँ first worst experience of my life थियो क्या त्यो पेनले।
अनि अनि
Lowest point हो।
अनि छेउमा जाँदाखेरि कसले भनेन भुतालेको त्यो बोका जस्तो बनायो भनेर
हजुर भएन दाइ त्यस्तो
भनेन है, धन्न ठिक छ नि त, राम्रै भएछ।
यसले के के भइरहेछ यार आमामामा।
अब सुरु हुन्छ।
अब बल्ल उसको गीत
भनेपछि हामीले त लाइफमा त्यस्तो दुःख त पारेन रहेछ ब्रो है। हामी त हाम्रो लाइफ त राम्रो
तिमीले पाएको छैन होला, मेरो वाला सुनायो भने यहाँ अर्कै सो हुन्छ होला, छुट्टै अर्कै स्पेसल निस्किन्छ भाइ। कथा कथा छ मेरो त झन्। के के लेखेछ यार माकसम। यदि लड्की स्कुटरबाट घिस्रेर सिधै मेडिकलको अगाडि पुगेको थिए, त्यहाँको फार्मासिस्टले बोलाएर आऊ बाबु भनेर सिधै ड्रेसिङ गरिदिन थाल्यो रे। सबभन्दा इम्बेरेसिङ सिचुएसन के हो कथा बाबु?
लडेर होला ऊ दाजु। खासमा स्कुटी कुदाइरहेको थिएँ, कर्नरिङमा थिएँ दाइ, एउटा फुच्चे स्वाट्ट उफ्रिदियो स्कुटी अगाडि, यस्तो लडे कि सिधै मेडिकल अगाडि गएर रोकिएको दाइ। यस्तो लडे त्यो फार्मेसिस्टले केही नभनी उठाएर ल्याएर ड्रेसिङ गरिदिन थाल्यो क्या मलाई।
यस्तो
यही पोइन्टमा लड्या हो, यहाँ रफ गराएर ल्याएर आइरहेको छु म,
केही भनेन।
200
यहाँ रफ गराएर ल्याएर आएको त यही पोइन्टमा लड्या हो।
जहिले 200।
यो कति नम्बरको लो पोइन्टमा पर्छ?
थ्रीमा दाइ, थ्रीमा।
थ्रीमै यही हो।
हजुर
टप 10 लिस्ट छ भने सुनौ न पाला पाला, हामीसँग टाइम छ नि होइन?
एउटा प्रिन्ट गरेर प्रतिलिपि बाँड्दै हुन्छ है, हामी घर घर स्टडी गर्छौँ भाइको।
टप 10 सुन, टप 10।
बाबु जुत्ता चाहिँ चुहाएको रहेछ तिम्रो,
thank you दाइ।
ल
यो ओर्जी हो कि कपी हो?
1500 हो दाइ।
ल सिधै 2 दिन
होइन ठिक छ त। सुन न बाबु, यो मलाई अघिदेखि मैले ध्यान दिइरहेको थिएँ जुत्ता चाहिँ, मलाई चाहिँ ओरिजिनल जस्तो लागिरहेको थियो।
हजुर हजुर
जे ठिकै छ, जे भयो नि कहीँ भयो नि, यो मलाई तिमी दिन्छौ? पैसा दिने भयो भने म पैसा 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 भने पैसा दिन्छु,
भित्र फाटिसक्यो हौ दाजु।
होइन? जस्तो भयो भने तिमी कति रुपियाँमा मलाई दिने? अब फाट्यो भए सितैमा दिने हो कि मलाई पैसा लिएर दिने हो, कतिमा दिने हो मलाई भन्नु पर्यो तिमीले।
तिमी मोल लगाऊ कि आफ्नो 1500 भन्दा माथि भन्नु नि भयो, तिम्रो जुत्ता हो ब्रो,
तिमी त्यो
म त अडियन्सको टिममा हो।
खेल रहा है मेरो साथ।
है तिमी आफ्नो मोल लगाऊ है भाइ,
दामी हो। ठिक छ ठिक छ।
भाइ भन त कतिमा? यो त अगाडि सरै नहुने रहेछ।
आफ्नै दाइ हो, महँगो त के लिनु, 5000 दाइ।
भएन नि।
ठिक ठिक ठिक। तिमीलाई चाहिँ जस्तो जिन्दगी चाहिँ होइन, म चाहिँ दुईटा
आफ्नै दाइ त्यसो धेरै नभन न।
कुछ भी चल रहा है बाबु सुन्नु न,
हजुर दाजु हजुर
तिमीलाई चाहिँ दुईजनाको नाम भन्छु होइन, तिमीलाई चाहिँ कसको जिन्दगी चाहिँ बाँच्न मन छ अनि किन अर्कोको चाहिँ बाँच्न मन छैन भनेर चाहिँ तिमीले भन्नु पर्यो होइन।
हजुर हजुर हुन्छ
सो तिमीलाई चाहिँ भगवान्ले आज आएर अप्सन दिनुभयो अरे बाबु, के नाम रे यसको?
हजुर दिनुभयो अनि
माको Michael Gomez,
माइकल अबि
Rhymes Michael Gomez, what the fuck.
rhymes English केही होला भनेर नाम भन्दै हो।
सेल्ना गोमेजको भाइ हो दाजु।
यो दुईजना मध्ये चाहिँ कसको जिन्दगी बाँच्ने? अप्सन पुण्य गौतम कि निकोलस भूषाल?
अब चौथो इम्बेरेसिङ लाइफको लो मोमेन्ट आयो, चौथो लो मोमेन्ट।
नाइस नाइस।
निकोलास,
Oh my God.
किन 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 निकोलस?
Correct answer.
निकोलास अब पुण्य गौतम भन्दा त एटलिस्ट राम्रै जाला नि हो जिन्दगी।
जिन्दगी राम्रै कट्ला उसको बाँच्यो भने चाहिँ जे होस् ठिक छ ल। अब बाबु हामी तिनजना छौँ केटाहरू होइन, तर त्योभन्दा अगाडि चाहिँ हामीसँग एकजना भाइ हुनुहुन्छ होइन, त्यो भाइले चाहिँ तिनवटा कुरा भन्नुहुन्छ हामीलाई होइन। होइन भाइ उठ्नु पऱ्यो ल, त्यही उभिएर त्यही भाइले चाहिँ तिमीलाई तिनवटा कुरो भन्छ होइन।
हजुर
अब त्यो मध्ये चाहिँ अब
एउटा साँचो हो के?
रे हो कुन चाहिँ सत्य कुरो हो पत्ता लगाउनु पऱ्यो है त। ल ल बाबु भन त, म त फुल कन्फ्युजन आज चलिरहेको।
हस्
ठिक छ, ए नाम त भन् बाबु, आफूलाई अलि राम्ररी कन्भर्सेसन गर न बाबु, गफ गर न। ए छैन 200 पैसा सकिसक्यो आज।
हजुर पर्यो
पर्यो।
पर्यो। अनि छैन होला त्यो।
भन्दैन, सुन न पुरै कुरो सुन न।
हजुर हजुर
उसको भिडियोहरू हेर्छ कि बिस दाई भनेको ऊ हो क्या।
हेलो दाइ,
सो यही हो कुरो चाहिँ, यही हो अरे भाइको चाहिँ अब के अरे भाइलाई क्रिकेट होइन के भने अरे, क्रिकेट एकदमै मनपर्छ अरे भाइलाई। अनि भाइको चाहिँ इसियामा 10,000 रुपियाँ छ अरे। अनि भाइले चाहिँ बिस्टको चाहिँ भिडियो हेर्छ अरे। कुन चाहिँ सत्य कुरो हो त यसमा?
क्रिकेट मन पर्ने कि खेल्ने सर?
सुन ध्यानले कुरा, उसलाई क्रिकेट मनपर्छ एउटा कुरा भन्यो, अर्को चाहिँ 10,000 रुपियाँ सेवा छ भनेर भन्यो, अर्को चाहिँ बिस्टको भिडियो मनपर्छ अरे भनेर भन्यो। अब यसमा चाहिँ सत्य कुरो कुन हो पत्ता लगाउनु पर्यो। तर
पैसै छ होला भाडा तिर्न सिर्न।
200 200।
ए भाइको चाहिँ कुरा चाहिँ तिनटै कुरो सत्य हो अरे उसको भनाइ चाहिँ, तर तिमीले चाहिँ एउटा चाहिँ कुन चाहिँ सत्य हो भन्नु पर्यो।
हजुर
भाइले त तिनटै कुरो सत्य हो भन्दैछ।
क्रिकेट मन पर्छ होला त्यसो भए।
पातो पाइछ होला।
ब्रदर बाहिर आदि आदि।
आमा
अब चाहिँ हामी तिनजना मध्ये हामी कुनै युनिभर्समा, अब यो युनिभर्समा त अब अलिक गाह्रै लागिरहेछ मलाई होइन, हामी चाहिँ अर्को एउटा युनिभर्समा छौँ अरे, स्पाइडरम्यान टाइप्स होइन, अर्को युनिभर्समा होइन, हामी चारजनै भेट भयो अरे कि, हामी चारजनै थियौँ अरे होइन।
हजुर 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 हजुर
अनि तिमीसँग चाहिँ अप्सन थियो अरे हामी तिनजना मध्ये किल म्यारी किस।
हजुर हजुर
किल म्यारी टङ्किस भने होइन,
हामी तिनजना मध्ये किल म्यारी किस
हजुर
टङ्किस।
टङ्किस।
होइन, टङ्किस ओ लिप ग्लस they.
दाइ Fifth lowest point दाइ,
किल म्यारी किस चाहिँ तिनजना मध्ये चाहिँ कसलाई गर्छौ तिमी?
अरू अप्सन छैन दाइ।
अरू अप्सनै छैन भाइ अब।
सेट
ल बाबु, किल म्यारी किस कसलाई? अब एउटा एउटा अप्सन चुज गरेर भन्दा भयो तिमी
दाइ यो क्वेसन चाहिँ कसले सोध्नु भएको बनाउनु भएको भन्नु त फैरेसमै किलै गरिदिन्छु म दाइलाई त किलै गरिदिन्छु दाइ भयो।
यो। ल मलाई किल गरिदियो।
हजुर हजुर
अब के भयो, म्यारी र किस। अब यो दुईजना मध्ये म्यारी र किस कसलाई गर्ने?
बिस दाइलाई म्यारी गऱ्यो भने त जिन्दगी नै सफल हुन्थ्यो होला।
आमा सुगर ड्याडी, सुगर ड्याडी।
तिम्रो म्युजिक भिडियो बनाइदिन्छु,
हजुर
तर त्यसको लागि तिमीले मसँग
मलाई किल होइन त।
हजुर हजुर
अब किस र म्यारी बाँकी भयो,
म्यारी किस।
म्यारी उसलाई अनि किस उसलाई होइन त, भनेन हजार हुन्छ भनेर।
हजुर
ल कसलाई थियो? ल बाबु thank you so मच.
हजुर
अब म्यारी तिमीले नै गर्ने हो होइन, अरूसँग अफेयर चलिरहेको रहेछ, दुःख लाग्यो। ठिक छ, अब सँगै काखीको भुत्ला सँगै काट्ने तिमीहरू है। जानुभन्दा अगाडि केही भन्न चाहन्छौ अडियन्सलाई?
हजुरहरू यस्तो लभली अडियन्स भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल अब हामी पर्फर्मेन्सहरू सकिसक्यो, अब हामी अलिकति टन्नै पैसाको गेम खेल्छौँ। लास्ट विकको एपिसोडमा चाहिँ मलाई के चित्त बुझेको थिएन भन्दाखेरि चाहिँ हामीले बलुन फुटाउने गेम खेलेका थियौँ होइन, त्यो चाहिँ एकचोटि फेरि खेल्न मन लाग्यो। अस्ति के उटपट्याङ भएछ भन्दाखेरि चाहिँ हामीले सोच्यौँ दुईवटा मात्रै बलुन फुटाउनु पऱ्यो भनेर दिन खोज्यौँ, तर भयो चाहिँ के भन्दाखेरि
धेरै बस यार, म यार एकछिन तर्काउँछु ल।
ल ल ल कि हाम्रो एपिसोड धेरै लामो भइसक्यो, ऊ खेलाइदिने हो, हाम्रो ऊ खेलाइदिउँ है, यो स्किप हानिदिउँ है, स्किप हानिदिउँ है गेम।
अनि ठिक छ, अनि जे गरे नि हुन्छ, के भयो त, एकछिन उभिए मात्रै।
ल अर्को गेम चाहिँ ल बल
बेलुन फुटाउनु न ब्रो यार, होइन बेलुन फुटाउँ न, पैसा कम दिनुपर्छ, कहाँ बात पर्यो।
त्यो होइन, सुन सुन सुन, खेल्ने हो भने चाहिँ आधी घन्टा, अर्को पनि एउटा दामी गेम हामीले लिएर आएको छ, यत्रो स्क्रिन राखेको छ होइन, त्यो भए चाहिँ आधी घन्टा अझै लाग्छ, बस्ने हो भने चाहिँ दुइटै खेलाउँछु हो। ल बलुन चाहिँ अब चाहिँ बाँधेर फुटाउनु पऱ्यो, पहिला चाहिँ फुलाएर समातेर फुटाएको थियो होइन, अब चाहिँ बाँधेर अनि बल्ल फुटाउनु पऱ्यो वाला गेम है त। ल विनरलाई 3000 रुपिस। दुई
पोल्डेन योन्जन, पाल्डेन योन्जन।
ए सेम प्लेयर भयो अरे, आइज त्यसो भए के गर्नु,
ए ओके, मैले तानेको है, मैले अस्ति हेरेको थिएन, अहिले
लास्ट एपिसोड उसले खेलेर जित्यो।
बल्ल थाहा पाउँदैछु यो सोमा मान्छेहरू किन टिकट काटेर आउँदो रहेछ भनेर चाहिँ।
हेर्छु।
अर्को एउटा नाम,
स्वरूप जे कार्की,
लाइक कार्की भाइ खै स्वरूप, स्वरूप सुसो गर्न गयो क्या?
स्वरूप जे कार्की।
अरे को हो
स्वरूप उठाउ उठाउ।
ऊ आइसकेको छ त्यही
आउनु त आऊ, छैन भने आफै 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 हो भनेर आइदिने हो क्या मुला गेम खेल्नलाई। तिमीहरू लाटोहरू अडियन्सहरू, अब यो लास्ट लास्टतिर आएर मैले भनिरहेको छु। सो यो time starts on the count of 3, 2, 1 go.
के सानो भयो भने
जत्रो पनि फुटाउनु सक्नु पऱ्यो क्या, के भयो त, फुटाउनु सक्नु पऱ्यो।
बेलुन सानो भयो होइन? कसले भने बेलुन सानो भयो? ओए
छिटो होला है, छिटो होला।
कसले फुटायो? ए कतिवटा फुटायो?
कति पाँचवटा पाँचवटा पाँचवटा।
ओए ल ल ल ल ल ल ल ल
छैन बिचरा। के कार्की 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 चाप भयो।
ल
कसले?
जितिसक्यो उसले जित्यो, त्यही भएर त यस्तो हङ्गामा मचा।
त्यही त मैले भने कार्कीले जित्यो, यो दुइटा चाहिँ के गर्न खोज्यो तैँले अब?
हो यत्रै छ हो।
ल कार्कीकै हातबाट दिउँ न त।
ल कार्की, ल सञ्जय कार्की, सञ्जय कार्की
ल सञ्जय, सञ्जय दादा, सञ्जय दादाले नगद दिनुहुन्छ। ल आज कार्कीसँग ल बधाई छ, बधाई।
बधाई बधाई छ तिमी, तपाईँको एकदम चाक मजबुत रहेछ।
एकदम देशलाई यस्तै बलियो चाक भएको युवा चाहिएको छ। धेरै धेरै धन्यवाद, thank you so much भाइ।
ल पाल्दैन भाइ आउनु ल
केही भन्न मिल्छ? मुख छाड्नु त।
आज चाहिँ सबैजनाले गीत गाएरै गएको छ, म नि एउटा गीत गाइदिन्छु। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
भाउजू, ल ठिक छ ल।
ल छिमेकी,
ल भाइ माछ यहाँ भाइ माछ पाल्दैन भाइ है
ल अब एउटा लास्ट गेम छ।
कस्तो वर्ल्ड कप हेर्ने कस्तो थियो
यो गेम कति रुपियाँको खेलाइदिउँ यार?
5000
लुटाइदियो भाइ, लुटाइ। ल यो गेम 5000को होइन। ल सुन, यो गेम चाहिँ नयाँ गेम खेलेर अहिलेसम्म खेलेको थिएन होइन। यो चाहिँ हामी अलिकति सार्क ट्याङ्क टाइप खेल्नु पऱ्यो।
आइछ ल
यसलाई चाहिँ भ्यागुता ट्याङ्क भनौँ यो गेम है। यो गेम भ्यागुता ट्याङ्क। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीसँग प्रेजेन्टेसन स्लाइडहरू छन्, हामी त्यो स्लाइडमा चाहिँ फोटोहरू देखाउँछौँ। त्यो चाहिँ खासमा स्लाइड चाहिँ साबुनको बिजनेसको बारेमा हो।
होइन? सो साबुनको बिजनेसमा चाहिँ तपाईँहरूले हामीलाई पिच गर्नु पऱ्यो, जसलाई हामीलाई मनपर्छ हामी 5000 रुपिस दिन्छौँ बिजनेस स्टार्ट गर्नलाई। सो यहाँ आएर चाहिँ स्लाइड आफैले हामी हेर्दै जान्छौँ, हेरेर दुईजनाले कम्पिट गर्ने हो, सेम पिचिङ गर्ने हो, तर अर्को मान्छे जो हुन्छ त्यो चाहिँ बाहिर हुन्छ, उसले अर्को पिच सुन्न पाउँदैन, अनि बल्ल सेकेन्ड मान्छे आएर फेरि पिच गर्छ है त। अनि दुईजनामा कसलाई मनपर्छ हामीले 5000 दिन्छौँ। अब यहाँनिर जे स्लाइड आउँछ त्यो स्लाइडको फोटोलाई एक्सप्लेन गर्दै बिजनेससँग रिलेट गराएर हामीलाई बक्चोदी हामीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। यति लेभलको तिमीहरू दिमाग लगाउन सक्छौ भन्ने हामीलाई आशा छ। नाम टिपेर गराउने कि कोही खेल्ने हो सार्क ट्याङ्क? ए पैसा भनेपछि खेल्न धेरै मान्छे रेडी छन्।
हेर सबैजना आम्मा
अनि कसले गर्ने? नामै छैन यार,
लोभी हेरेर
त्यो भाइलाई लास्टै 5000 चाहिएको छ यार।
अब ल एकैछिन अडियन्सको कुरा सुन्नु, जजको कुरा सुन्ने, के अरे गेस्टको कुरा सुन्ने। यो ऱ्यान्डम बोलाउने तिमीले कि यो नाम टिपेर गर्ने?
नाम टिप्ने फेरि फेरि गर्नु पऱ्यो नि त, यसरी गर्नुभन्दा होइन।
नाम टिप्ने फेयर गर। ल
नाम टिप्ने आउँछु ल।
ल नाम टिपौँ, नाम टिपौँ।
नाम तान्ने।
अँ
सञ्जय काकीको पाला आयो ल।
ल सञ्जय, सञ्जय मिरेकल मिरेकल
हो
सुदेश गौतम।
नखेल्ने भए खेल्दिनँ भन्न पाएँ है। ल ल अर्को एउटा अब ल
अर्को एउटा ऋषभ पौडेल, ऋषभ पन्त, ऋषभ पन्त।
आमा प्रेजेन्टेसनको साथै आएर मान्छे ब्रो खेल्ने हो सकिन्छ होइन?
फ्यान्सी छ त त्यो मान्छे।
ल
मा कसम KGF 3 त कति चाँडो आएछ ल।
ब्रो दुईजना मध्ये एकजना को खेल्ने ल सुरुमा?
सुन सुन, रक पेपर सिजर गरौँ न।
पहिला तिमी खेल्ने? ल
ल रक पेपर सिजर गरे नि हुन्छ दुईजनामा कसले
हो, रक इन्ट्रेस्टिङ हुन्छ।
ल ल आऊ दुईजना आऊ स्टेजमा।
गर्ने ल?
ल rock paper kill marry dead, rock paper scissor. ल तिमी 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 जित, तिमी जाने कि ऊ जाने? तिमीले सेट गर्न पाए।
चाहिँ बक्सौदी त
तिमी त्यसो भए तिमी बाहिर, ए उसलाई बाहिर लगेर उसलाई हेर्न पाउँदैन, उसलाई पुरै बाहिर लगेर राख त। सो हामी के गर्छौँ भन्दाखेरि यो स्लाइड चेन्ज गर्दै जान्छौँ होइन, तिमीले चाहिँ त्यसको बारेमा चाहिँ भन्दै जानु पऱ्यो, हामीलाई पिच गर्नु पऱ्यो। This is भ्याउ the tank, alright. So you are the, हजुरको नाम के हो, शुभ नाम?
सो मेरो नाम चाहिँ ऋषभ पन्त।
ऋषभ पन्तजी आउनुभएको छ आज तपाईँको यो बिजनेस आइडिया हामीलाई पिच गर्न आउनुभएको छ। सो हामीसँग दुईजना भ्यागुताहरू हुनुहुन्छ,
हजुर
तिनजना भ्याएको तमा
तिनजना भ्यागुता हुनुहुन्छ, एकजना दादा भ्यागुता हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ पानी परेको बेला रानी भ्यागुता ट्वार ट्वार गर्नेवाला भ्यागुता हुनुहुन्छ उहाँ, अरू बेला बोल्नु हुँदैन। अनि यसलाई चाहिँ तपाईँले राम्ररी हामीलाई चाहिँ बिजनेस पिच जस्तो चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। यो बिजनेस चाहिँ डल्ले साबुन प्रोम्याक्स चाहिँ तपाईँको बिजनेस हो, ठिक छ?
हजुर
डल्ले साबुनको बारेमा चाहिँ ल सुरु गर्नुहोस्, म स्लाइड सार्दै जान्छु, केही डाउटहरू छन् भने हामी बिचमा क्वेसन गर्नेछौँ।
हजुर।
ल सबैजना रेडी हो? Excited? Energy Red Bull 5000 rupees.
क्या बाटो के
र हामीले जज गर्नेछौँ उहाँको पिच राम्रो थियो या उहाँको पिच राम्रो थियो, अनि त्यो हिसाबले हामीले विनरलाई 5000 रुपिस दिन्छौँ है त। ल कसलाई बिजनेस हामीलाई मन पर्यो? ल ल सुरु गरौँ।
ल सो हाई नमस्ते को कि मान्छेहरू होइन
मान्य रेस्पेक्टेड भ्यागुताहरू भन्नु पऱ्यो हामीलाई।
भन्दिनँ, अलि त्यस्तो भन्दिनँ। हजुर, रेस्पेक्टेड भ्यागुताहरू।
Thank you.
So मैले चाहिँ मेरो बिजनेस आइडिया डल्ले साबुन प्रोम्याक्सको गरिरहेको हो। यो साबुन चाहिँ अरू अरू साबुनहरू भद्दा हुन्छ भने यो साबुन चाहिँ टक्क हातमा अडिने तरिकाले हुन्छ।
अनि चिप्लिन्छ कि चिप्लिँदैन हो?
हजुर, साबुनहरू चाहिँ सबै चिप्लिन्छ। अनि हाम्रो चाहिँ डल्ले साबुनको फिचर गर्ने मान्छेहरू चाहिँ उहाँ दुईजनाहरू हो। उहाँले चाहिँ हाम्रो नामै थाहा छैन मलाई अब, सरी होइन।
मिलाउनु पऱ्यो, मिलाएर भन्नु पऱ्यो, भनिदिनु जेसुकै नाममा।
उहाँ चाहिँ राम, उहाँ चाहिँ सीता होइन। उहाँहरू चाहिँ हाम्रो डिजिटल मार्केटिङको अगाडिपट्टि फ्रन्ट फेस हो। सो हाम्रो साबुनको मेन टाइटल चाहिँ हुडहुड दबङ दबङ हो, सलमान खानको। उहाँ चाहिँ हाम्रो ब्रान्ड एम्बेसडर हो। उहाँले हाम्रो साबुनलाई एकदमै प्रमोसन गर्न राम्रो गरिराख्नु भएको छ। उहाँले चाहिँ किन गर्नुभयो भन्दाखेरि अरू साबुनहरूमा चाहिँ 99.5 99.9 जम्स गर्छ भने हाम्रोमा चाहिँ 99.95 जम्स किल गर्छ। हाम्रो चाहिँ मेन मोटो चाहिँ साबुनको किन यसरी पिच गरिरहेको भन्दाखेरि ब्रान्डलाई ग्रोथ गराउन पनि हो, अनि इम्प्रुभ अपरेसनल एफिसियन्सी पनि त्यस्तै गरेकाले सानो चिटिक्क परेको हातमा अड्डिनको लागि गरिरहेको हो। अब हामीले चाहिँ यसलाई कसरी साबुनलाई युज गर्ने त भनेर हामीले देखाइरहेको छौँ।
तपाईँ पनि देखाउनुहोस् न एकचोटि।
सो हाम्रो साबुन चाहिँ धेरै पर्पोज धेरै ठाउँमा युज हुन्छ। सो धेरै ठाउँमा युज हुन्छ। सो यो साबुन चाहिँ एभ्रिडे सबैजनाको लागि बनाएको हो होइन।
त्यो प्रब्लम हुँदैन। अन्डर 18 काले पनि यो साबुन युज गर्न मिल्यो। सो यो साबुनले मात्र जिउहरू मात्र धुने होइन, आफ्नो लुगाहरू पनि धुन्छन्। लुगाहरू धुँदा धुँदै सफा सेतो हुन्छ। साबुनको कारण साबुनले ननुहाएपछि पार्लियामेन्टमा चाहिँ यसरी झगडा हुने हुन्छन् नेपालको पार्लियामेन्टमा। सो उहाँहरू चाहिँ आफ्नो
सुन सुन सुन,
टक्क नुहाएर गोरे गोरे हुनुभएको कारणै त्यही हो। अहिले धेरै फेमस हुनुभएको छ।
त्यही साबुनले गरेर होइन?
हजुर, त्यही साबुनले गरेर हो हजुर। अनि यो साबुनले चाहिँ धेरै डक्टर हस्पिटलहरूमा पनि प्रिस्क्रिप्सन लेखेर पठाएको हुन्छ। सो यो साबुनको स्मेल चाहिँ कस्तो छ भन्दाखेरि सबैले आफूतिर अट्र्याक्ट गर्न खोज्छन् सबैतिर। अब यस्तो यो से नो टु ड्रग्स, हाम्रो साबुनमा केही पनि ड्रग्स पदार्थहरूको युज हुँदैन, सेफ छ सबैको लागि। सो मेनली गर्ल्सहरू कपाल कर्ली गर्न चाहनुहुन्छ भने, कपाल नेचुरल कर्ली गर्न चाहनुहुन्छ भने त्यो हुन्छ।
ल ल ल ल
सो आम सो सरी, हाम्रो बालेन सरकार अहिले त्यो साबुनले उ गरेर पार्लियामेन्टमा त्यो साबुन युज गरेर पार्लियामेन्टमा धेरै माथि पुग्ने भइसकेको छ उहाँको चमक। अब हजुरहरूलाई केही क्वेसन छ भने प्लिज सोध्नुहोस् होला।
कसैको केही क्वेसन सर? केही क्वेसन छ?
सो हाम्रो इक्विटी चाहिँ कस्तो छ भन्दाखेरि म हजुरहरूलाई 20-20-20% दिन चाहन्छु कम्पनीको।
होइन, मेरो भाइलाई अर्कै चाहियो अरे, भन् त भाइ, भन के चाहियो भन् त, भन्न।
हजुर भन्छ त
ब्रान्ड एम्बेसडर मलाई राख्नुहुन्छ कि राख्नुहुन्न?
सलमान खान
यस्तो हुन्छ।
ए बाई the वे तपाईँले अघि नै गलत भन्नुभयो, हामी त राम्रोसित होइन नि, उहाँ त हाम्रो पशुपति शर्मा हाम्रो फोक म्युजिकको लेजेन्ड हुनुहुन्छ उहाँ
हुनुहुन्छ।
वा साउट आउट टु हिम है, साउट आउट टु हिम।
है। अलिकति तपाईँ आफ्नै ब्रान्डको आफ्नो मान्छे थाहा छैन क्या तपाईँलाई यार।
हजुर हजुर,
ए
यस्तो हो सर, मैले पनि धेरै इम्प्लोइहरू राखेको छु। म सो I'm the owner. मैले यो बिजनेस चलाइमा
दिखता है दिखता है। सो भनेपछि मेरो क्वेसन चाहिँ के छ भनेदेखि तपाईँ साबुन त दारीमा लाउनुहुन्छ कि लाउनुहुन्न?
मैले त्यो साबुन लगाएर मेरो खैरो खैरो दारी भयो है बच्चैदेखि।
ए
सो काखीमा कहाँ?
अनि अरू कता कता खैरो छ?
सो होइन, यो क्वेसन मलाई कतिले सोधिरहेको हुन्छ होइन। सो कसम मेरो काखीको दारीको सबैतिरको कलरै ब्राउन छ है,
सो यो साबुनले गरेरै हो।
मलाई चाहिँ त्यस्तै लाग्छ।
So thank you so much, जोरदार ताली उहाँको लागि।
हजुर welcome.
ल
ल, सो तपाईँ चाहिँ अब बसिँदा हुन्छ अडियन्समा। अब हाम्रो अर्को पर्फर्मरलाई हामी बोलाउँछौँ, उहाँको पिच सुन्छौँ।
एकदम राम्रो गर्नुभयो तपाईँले है त। ल
ल ल, होइन दामी भयो ब्रो, दामी, ल अल the best है।
अल the best.
हामीसँग चाहिँ हामी चाहिँ उहाँहरू भ्यागुता ट्याङ्कमा आउनु भएको छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सुदेश।
तपाईँको शुभ नाम? सुदेश है।
सुदेश।
सुदेश।
ल
सो सुदेशजीको लागि जोरदार ताली। उहाँ चाहिँ एउटा ठुलो साबुनको ठुलो बिजनेसम्यान हुनुहुन्छ र हामीसँग त्यो बिजनेसमा इन्भेस्ट गर्नलाई दुईजना ठुलो भ्यागुताहरू हुनुहुन्छ।
हजुर,
सो तपाईँको आस्क के हो भन्नु पऱ्यो र त्योभन्दा अगाडि जानुभन्दा अगाडि तपाईँले चाहिँ हामीलाई सम्बोधन गरेर तपाईँको चाहिँ बिजनेस पिच गर्नु पऱ्यो। म स्लाइडहरू पास गर्दै जान्छु, तपाईँले प्रत्येक स्लाइड हेर्दै त्यसलाई चाहिँ बिजनेसमा साबुनको चाहिँ एक्सप्लेन गर्दै जानु पऱ्यो। यो डल्ले साबुन प्रो म्याक्स भयो तपाईँको बिजनेस।
यो चाहिँ के अरे, किन पैसा हाल्ने, किन पैसा हाल्ने भन्ने स्लाइड चाहिँ के छ त्यसमा?
तपाईँको बिजनेसको बारेमा एक्सप्लेन गर्नु पऱ्यो। म स्लाइडहरू गर्दै चेन्ज गर्दै जान्छु
यो साइड चाहिँ तपाईँले घरदेखि ल्याउनु भयो क्या सुदेशजी, बुझ्नुभयो नि?
ए ल,
है।
यो तर तपाईँले हेर्नु भएको छैन क्या,
बुझेँ बुझेँ। ल ल
ठिक छ,
त्यस्तो के यो त्यस्तो विडम्बना।
ल ल ल ल।
ल अब तपाईँले एक्सप्लेन गर्दै जानु पऱ्यो। ल सुरु गर्नु पऱ्यो। ल
सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम सुदेश र यो भ्यागुते ट्याङ्कको जजमा हुनुभएका सम्पूर्णलाई पनि नमस्कार।
धन्यवाद धन्यवाद।
आज चाहिँ यो नेपालमा बढ्दो यो मार्केटमा साबुन लिएर आएर पनि
अलि एनर्जीको साथ भन्नुहोस्, रेडबुल खानुहोस् अलिकति एनर्जीको साथ, मान्छेलाई स्लो भइस।
यो नेपालमा चाहिँ यति धेरै मार्केट बढिरहेछ, युथहरू बढिरहेछ। अब सबैजना चाहिँ विदेश नजाने, नेपालमै बस्ने, नेपालमै केही गर्ने भनेर एकदम धेरै सोचिरहेको बेलामा चाहिँ यो मैले चाहिँ एउटा साबुनको बिजनेस लिएर आएको छु र यो भ्यागुते ट्याङ्कमा आएर यो साबुनको बिजनेस सपोर्ट गर्नुभयो भनेदेखि यसमा पनि तपाईँहरूलाई 50% प्रफिट म छुट्याइदिन्छु है।
ल ल सुरुमै तपाईँले अफर गर्नुभयो, तर पहिला एक्सप्लेन गर्नुहोस् हामीलाई बिजनेस है।
र सँगसँगै यो साबुनमा किन इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी हेर्दै जान्छौँ। डल्ले साबुन, साबुन अनेक थरीको आउँछ, च्याप्टे न्याप्टे अनेक थरीको आउँछ साबुन।
खाए यसले लयो।
साबुन एकदम धेरै थरीको छ मार्केटमा, तर डल्ले साबुन किन युज गर्ने भन्दाखेरि भोलि कसैले आएर केही गर्ला, छिमेकीले हेप्न खोज्ला, हान्न सजिलो केले हुन्छ? हामी नेपाली घुमिरहन्छौँ, कुन चाहिँ साबुन बोकेर घुम्न सजिलो हुन्छ? सबै केटाहरूको सपना के हो? अब केही भन्नुपर्छ त भ्यागुते ट्याङ्कको जजहरू?
Respect respect respect.
यो साबुन युज गर्यो भनेदेखि सबैजना को जस्तो हुन्छ? Build design and suited. अघि पनि कुरा आइसक्यो, अघि पनि कुरा आइसक्यो। र जजहरू म फेरि पनि भन्छु, बोक्नलाई सजिलो, डिजाइन त्यही अनुसार गरेको छ, एकदम सुइटेबल छिमेकीलाई। अब नेक्स्टमा जाउँ, how to
नेक्स्टमा जाउँ।
नेक्स्टमा जाउँ।
use डल्ले साबुन। अब यो डल्ले साबुन चाहिँ तपाईँले बसी बसी घोटे नि भयो, एकदम मल्टिपर्पज छ, हेर्नु
गाला।
जहाँ युज गरे पनि हुन्छ तपाईँको इच्छा अनुसार। कहिलेकाहीँ गर्लफ्रेन्ड आउँदाखेरि पनि युज गर्न मिल्यो, युज गर्ने होइन त? के छ विचार, के छ विचार? अघि भनेको जस्तै कसैले बेसी बोले, छिमेकीले हेप्न खोज्यो, साबुन युज गरिहाल्ने। अब हेर्नुहोस् कति धेरै पैसा खर्च गरेर संसदमा हाम्रो पैसाले कुर्सी बनाएको छ, त्यही ठाउँमा साबुन भइदियो भए कुर्सी भाँचिन्थ्यो त,
7 करोड
कुर्सी भाँचिन्थ्यो। होइन होइन, यो प्रोबेबल इन्भेस्टरको फोटो राखेको हो हामीले,
एक्स्ट्रा ए बोनस बोनस।
यो इन्भेस्टरको फोटो राखेको हो। फेरि यसमा सञ्जय ब्रो किन छैन भनेर भने होला, साइलेन्ट मान्छे त्यही भएर छैन, silent investor,
Silent silent partner, silent.
Silent partner, silent partner, silent partner.
silent investor हो।
त्यो भाइलाई बोलाऊ यार बाहिरको, कि भित्रै छ?
होइन होइन ठिक है, ठिक है, सुन्नु सुन्नु सुन्नु, अहिले उन गरौँ न।
यो साबुन चाहिँ तपाईँको हाम्रो फेरि नेपालमा मात्र होइन, प्रडक्सन एकदम धेरै भयो भने इन्डिया लगेर पनि हामी प्रडक्सन गरेर नेपाल लिएर आउँछौँ। यसमा क्युए भनेको क्वालिटी अस्योरर इन्डियाबाट आउँछ,
क्वालिटी
क्वालिफाइड, एकदम हाइली क्वालिफाइड। यो त सकिनँ यार, यसमा चाहिँ सक्दिनँ, जेल गयो भने के हेर्ने फेरि।
भयो होइन,
यो साबुनले जसले पनि मुख धोएर हिँड्छ त्यसलाई अपूर्व ब्रोले जहाँ भेटे त्यही चुप्पा खाने हो। अब नेपाली युथहरूले ड्रग्समा लाग्ने होइन, साबुन युज गर्ने। हाम्रो चाहिँ आइपिओ पनि खुल्छ, पैसा जम्मा गर्ने,
के भयो
साबुन युज गर्ने।
आइपिओ भर्ने, त्यसपछि सबैजना इन्भेस्टर, सबैजनाले पैसा कमाउने, सबैजनाले अनि साबुन युज गर्ने। अब यो साबुन युज गरेपछि कसैलाई त आजकल त ट्रेन्ड पनि छ नि त, कर्ली कपाल मन पर्ला, मेरो पनि कर्ली कपालै छ, कसैलाई कर्ली कपाल बनाउन मन छ भनेदेखि यही साबुन युज गऱ्यो भने कपाल कर्ली हुन्छ। त्यो केमिकल पनि युज गरेका छौँ हामीले।
कपाल स्ट्रेट छ अब,
अब यो साबुन युज गरिसक्यो, छिमेकीलाई नि साबुनको डल्लाले हानिसक्यो भनेपछि पर्सनालिटी कसको जस्तो हुन्छ त? अब तपाईँको छिमेकी तपाईँले तलाउने कि मैले? अब यसमा भ्यागुते ट्याङ्का जजहरूलाई कुनै पनि क्वेसन छ भनेदेखि फ्लोर ओपन गर्छु म।
तपाईँको यो पुर्ख्यौली हो कि भर्खर भर्खर हो?
यो हाम्रो पुर्ख्यौली हो।
अच्छा,
पहिला हजुरबाले चाहिँ स्याम्पू बनाउनु भएको,
अनि बाउले?
अनि बाउले केही पनि बनाउनु भएन, त्यही स्याम्पूमा चिप्लिङदाङ। अब मैले चाहिँ साबुन बनाएको।
बाउले तिमीलाई बनाएछ नि त, तिमीलाई बनाएछ नि त बाउले।
हजुर धन्यवाद।
स्याम्पूले नै भने अब पनि। ल सो हाम्रो पहिलो पार्टिसिपेन्टलाई बोलाउँ अगाडि, कता हुनुहुन्छ हाम्रो पहिलो सार्क ट्याङ्कको? जोरदार ताली ब्रदरको लागि।
ल सो अब हल्ला गरौँ होइन, सबभन्दा बढी जसको हल्ला आउँछ त्यही नै 5000को विनर है त। ल ब्रो तिमी पैसा 5000 रेडी गरौँ त। ल if you think, तिम्रो नाम के अरे? बिर्सेँ। Rishabh. If you think the winner is Rishabh, make some noise. If you think the winner is Sudesh, make some noise. 5000। जोरदार ताली। बट उसले पनि दामी गरेको थियो bro. Thank you so much. ब्रदरलाई sad पठाउँदिनँ, दामी खेल्यो ब्रोहरू, दामी।
Thank you, thank you.
जोरदार ताली गाइजहरूलाई। Thank you so much. जानुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ डल्ले साबुन, केही जनताहरूलाई केही भन्न चाहनुहुन्छ?
यो सोमा धेरै पहिलादेखि आउन मन थियो, लास्ट विकदेखि आइरहेको छौँ। अघि पाल्देन भाइले पनि खेल्यो, लास्ट विक चाहिँ पाल्देनले जितेको थियो यहाँनिर बलुनमा, अब यसपालि मैले जितेँ। हामी आइरहन्छौँ, हरेकचोटि गेम खेलेर हामी जितिरहन्छौँ। Thank you.
अब त दुईवटा एपिसोड मात्रै बाँकी छ गाइज हाम्रो यो सिजनको। अब दुईवटा एपिसोडमा सकिन्छ। सो आउनु होला, इन्स्टामा चाहिँ फलो गर्नु होला, मलाई गर्नु हुँदैन क्यारे। सो टिकटहरू चाहिँ त्यहीँनिर मैले कहाँ हुन्छ टिकट त के हुनु, इन्भिटेसन चाहिँ त्यहाँ भनिरहेको छु। टिकट चाहिँ यहाँ आएर डोर सेलमा पनि लिन सक्नुहुन्छ। अब दुईवटा एपिसोड मात्रै बाँकी छ हामीसँग सिजनको। Thank you so much, जोरदार ताली उहाँहरूको लागि। सो हामी सोको एन्ड नै आइसक्यौँ। कस्तो कस्तो लाग्यो ब्रो तिमीलाई?
मजा आयो, तपाईँहरूलाई मजा आयो है? एकछिन हाँस्दा के भयो त होइन, अरू बेला त।
ल ए ल क्वेसन क्युएनए सेसन लु सोध ल।
हजुर ल, भिडियो खिच्ने बेला लजाउँदैन, अनि यहाँ चाहिँ किन लजा त? म मान्छेले के के भनिसक्यो, बेइज्जत गरेर मेरो
अरू लजाएर घरको परिवारको नाक इज्जतै गइसक्यो भने लास्टै लजाउँछ हाम्रो कान्छो छोरो त भने।
त्यो
अहिले मान्छे धेरै भएर चाहिँ अलिअलि हो त्यो त हुन्छ नि एकदम।
मान्छेको अगाडि। तर के होइन, मेरो भाइ एकदम
एक्लै चाहिँ रुममा दुईजना भयो भने लजाउँदैन हो, मान्छे धेरै भयो भने लजाउँछ हो भन्न खोजेको।
होइन, तपाईँले अघि नै भन्नुभएको थियो नि त भित्रपट्टि चाहिँ स्पोन्टेनियस हुनुपर्छ है भनेर, त्यो भनेपछि प्रेसर फिल भइरहेको कि अहिले के।
ए तेरिका त्यही त नहोस् भनेर झन् भनिदिएको, झन् भनेर पो हुँदो रहेछ। ल सो कस्तो लाग्यो ब्रो? सो
एकदम राम्रो लाग्यो, रमाइलो भयो एकछिन रमाइलो।
राम्रो, thank you so much, thank you. धेरै अगाडिदेखि बोलाउँदा बोलाउँदा बल्ल फाइनली जुर्यो यही सिजनमा त अर्को सिजन।
म त अस्तिदेखि कति आउँछु भने।
ए बाई the way movie आउँदैछ उसको, अलिकति मुभीको बारेमा भन्दैन।
यस
केटाहरूले युट्युबबाट यत्रो गरेर दुनियाँ गरेर फिल्म खेलिसकेको केटाहरू, जोरदार ताली केटा हो, एकदम दामी अचिभमेन्ट हो गाइजहरू।
होइन होइन, हो हो, तर होइन इन the sense कि तपाईँहरूले गर्दा नै हो त्यो चाहिँ हो क्या। अब होइन, अब मनै परेन भने त कसले हेर्छ त होइन, न युट्युबमा हेर्छ न कहीँ हेर्छ होइन। सो होइन, thank you so much. अब कुनै भिडियोहरू मनपर्छ होला, कुनै मन पर्दैन होला, तर गोल भनेको जहिले पनि एकदम कन्ट्रोभर्सी नगरिकन हँसाउने हो होइन। अब तर ठिक छ, yeah thank you so much my bro for having us, एकदम रमाइलो भयो।
Thank you so much bro, thank you so much, thank you so much. ए के अरे ल एकचोटि फास्टको लागि जोरदार ताली गाइज, रेडबुलको लागि जोरदार ताली, अर्डरको लागि जोरदार ताली, एकचोटि तपाईँहरूको लागि जोरदार ताली, एकचोटि भर्साइट प्रोडक्सनको लागि जोरदार ताली, ह्याप्पी क्लबको लागि जोरदार ताली, समिटको लागि जोरदार ताली, सञ्जयको लागि सलाम, सबले स्याल्युट हान्छ कि। एकचोटि मेरो लागि पनि थोरै ताली। Thank you so much, good night. ढ्यान्टान फेरि लभ you. Channel चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। एड आयो, एड आयो।
आज हजुरले यहाँ पर्फर्म गर्नुभएको थियो, सो त्यसको एक्सपिरियन्स भन्नुहोस्।
सो स्टेजमा चाहिँ म फर्स्ट टाइम हो। म बोल्न चाहिँ अलिक सबसँग बोलेर हुन्छु, मलाई त्यस्तो केही गाह्रो हुँदैन। तर आज इन्टरटेनमेन्ट पर्पजको लागि गएको थिएँ, म जान्छु भनेर गएको पनि होइन, अब लकले त्यो नाम आयो मेरो, अनि म गएँ, रमाइलो भयो। कस्तो हुन्छ नि त्यहाँ अगाडि बसेर अब त्यो रमाइलो कुराहरू गर्न पनि रमाइलो हुने रहेछ।
एकदम रमाइलो भयो। अनि अब त्यो अचानक स्लाइडहरू देखेको थियो, तर मेरो दिमागमा चाहिँ स्लाइड एक्सप्लेन गरेर पैसा लिनु भन्दा नि फनी हुनुपर्छ, फनी हुनुपर्छ भन्ने मात्रै थियो दिमागमा। अनि स्पोन्टेनियस जे आयो त्यही नै भने।
हजुरको यो सोमा आज फर्स्ट टाइम हो कि पहिला आउनुभएको?
हाम्रो यता चाहिँ फर्स्ट टाइम नै हो।
म फर्स्ट टाइम नै हो।
सोमा चाहिँ सेकेन्ड टाइम भयो, योभन्दा लास्ट विक पनि आएको थिएँ, अनि यसपालि पनि आयो, सेकेन्ड टाइम भयो यो सो।
हुन त फर्स्ट टाइमै हो, म बेला बेलामा कहिले त्यस्तो त्यो आएर फुल सो चाहिँ हेरेको थिएन, मैले घरमै गएर हेर्छु होइन त्यो चाहिँ, तर बेला बेलामा आएर यसो हेरेर चाहिँ म जान्थेँ।
अनि हजुरलाई यो आजको सो अब फर्स्ट टाइम आउनुभयो, एन्ड पनि हुन लाग्छ, सो कस्तो लाग्यो त सो?
मलाई त बबालै लाग्यो।
मलाई पनि धेरै राम्रो लाग्यो। हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू लाइभमा आउनुहोस्, लाइभमा अझ धेरै रमाइलो हुन्छ। अब सिजन 1 त सकिन लाग्यो, सिजन 2मा आउनुहोस्, एकदम रमाइलो हुन्छ लाइभमा।
युट्युबमा भन्दा पनि यहाँ लाइभमा रमाइलो हुँदो रहेछ, यतै लाइभ नै आउनु। अब धेरै सिजन पनि ए सरी धेरै एपिसोड नै बाँकी छैन, त्यसैले यता आउनु बेस्ट हो।
तपाईँलाई यो अब सो घरमा हेर्नुहुन्छ भन्नुभयो, अब आज पनि हेर्नुभयो, सो तपाईँलाई केही रिग्रेट हुन्छ यहाँ पहिले नै आउनु भएन भनेर?
हजुर हजुर, रिग्रेट चाहिँ हुन्छ है, किनकि म एभ्री टाइम घरमा हेरेर हाँस्नु र यहाँ आएर लाइभ हाँस्नुमा छुट्टै हुने रहेछ। त्यो घरमा हाँस्दा चाहिँ एक्लै हुन्छ नि त, अनि हाँस्न पनि पाएँ, तर यहाँ आएर हाँस्दा चाहिँ त्यो खुलेर हाँस्न पाउनु रहेछ क्या, त्यो एक्सपिरियन्स पनि कस्तो राम्रो हुने रहेछ।
आज यो पर्फर्मेन्स जितेर कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागिरहेछ, अब गएर पार्टी गर्ने हो।
सो अहिलेसम्म घरमा बसेर हेरिरहेछ भने चाहिँ प्लिज कम, अब यहाँ दुईवटा मात्र हो एपिसोड बाँकी छ, अब लास्ट एपिसोड बाँकी होला अपूर्व दाईको, आएर हेरिदिने होला। एकदम रिग्रेट चाहिँ हुँदैन, वेस्ट अफ मनी पनि हुँदैन। आयो वेस्ट अफ मनी भयो नि, आएर गेम खेलेर जितौँला नि, के छ र।